साथीहरूले पृथ्वीनारायण शाहलाई कोट गरेर दुई ढुङ्गा बीचको तरुल भन्नुभयो। म चाहिँ एमसिसी पास गरेपछि र आर्मीले एसपिपी ल्याउने रेस्क्यु अपरेसन भनेर पहिले एग्री गरेपछि नेपाल दुई ढुङ्गा बीचको तरुल होइन, तीन ढुङ्गा बीचको तरुल भयो। दुईटा ल्यान्ड नेभर, एउटा स्काई नेभर अमेरिका। किनकि आजकल त वर्ल्ड कम्युनिकेसन ट्रान्सपोर्ट यति भइसक्यो, यसैले यो तीन ढुङ्गा बीचको तरुल हो। तरुल सफ्ट छ, डेलिकेट छ, तर तरुलको अस्तित्व मेट्न खोजिस् भने त्यो वरिपरिको ढुङ्गा पनि टक्राएर तिमीहरू पनि टुक्रा टुक्रा हुन सक्छ, खबरदार। यसैले नेपालको भू राजनीतिमा सफ्टनेस भएर मात्र होइन, यो अस्तित्व तरुलको छ, त्यसैले तिमीहरू अहिले बसेका छौ। यो अस्तित्व मेट्न खोज्यो भने त उत्तरतिरको कुन टुक्रिएला, नर्थ इस्टतिर चिकन नेकको पारी कुन टुक्रिएला, त्यो भन्न सकिँदैन। यसैले नेपालको तरुललाई आफ्नै ठाउँमा डेलिकेट भए पनि रहन दिनुपर्छ। यसैले मैले एउटा उदाहरण चाहिँ भू राजनीतिको इम्पोर्टेन्सलाई लिएर भनेको। यो भू राजनीतिको कुरा आउँदाखेरि दुईटाको उदाहरण म सम्झिन्छु। एउटा क्यानाडाको पहिलेको एल्डर पियर्सनले के भन्नुभयो भन्दाखेरि इन्टरनेसनल मिडियालाई सोधेको थियो, अमेरिकाको सँगै रहँदाखेरि क्यानाडालाई कस्तो अनुभव हुन्छ भन्दाखेरि उहाँले भन्नुभएको थियो, ठुलो हात्तीको छेउमा एउटा सानो माउती बस्या मान्छे बस्या जस्तो छ भन्यो। अनि त्यो बेला मलाई लागेको थियो, क्यानाडा जस्तो देशले अमेरिकासँग बस्दा ठुलो हात्तीको छेउमा एउटा सानो मान्छे बसा जस्तो लाग्छ भन्यो। हामी त दुईटा ठुलो हात्तीको बिचमा छौँ, क्यानाडा त एउटा हात्तीको सँग मात्र हो। त्यो दुईटा हात्ती कस्तो हुने रहेछ भने झगडा गर्दा पनि घाँस पनि एउटा उखान छ, चूर्ण हुन्छ, धेरै बिगार्छ, लोभ गर्दा पनि खतरा हुन्छ। अब द्वन्द्वले खतरा भएको कुरा त हामीले हेरिसकेका छौँ। अब मेलमिलाप भन्दा पनि खतरा हुने कुरा त लिपुलेखमा नेपाललाई नसोधिकन इन्डिया र चाइनाले बाटो खोल्या। यसैले सत्य कुरा चाहिँ एउटालाई दोखाएर अर्को कुरा नभन्ने कुरा हुँदैन। यसैले यो चाहिँ दुई हात्तीको बिचमा हामी छौँ र हामीले बढी सतर्क हुनुपर्ने त छँदैछ। र अब भन्नुपर्ने कुरा के हो भन्दाखेरि मलाई फोन गर्दाखेरि जगन्नाथजीले भन्नुभएको थियो, दलाई लामाको अफिसियल्ली पर्मिसन लिएर चलायो, यसले कस्तो पर्ला यो भन्नुहोस् भनेर। मलाई चाहिँ नि अझ त्यो हेडिङमा अलिकति संशोधन भयो। म त दलाई लामाको जन्मोत्सव अफिसियल्ली सिडिओ अफिसले पर्मिसन दिएर मनाएको हो। उनीहरूलाई यति भन्यो कि सडकमा नारा लगाएर नजाऊ तर गर भनेर फरेनर्सहरूलाई पनि मिसनको मान्छेहरूलाई पनि भाग लिन लगायो। यसले प्रश्न उठ्यो कि पहिले पहिले पनि मनाउँथ्यो तर अफिसियल्ली बन्न समात्थ्यो पनि ठुन्थ्यो पनि बाहिर निस्क्यो भने पहिले पनि। तर यसपालि त त्यो बेला गभर्मेन्ट पनि पर्मिसन दिया हुँदैन, दिया थिएन। यसपालि गभर्मेन्ट पर्मिसन लिएर गरेपछि के नेपालको एक चीन नीतिमा फेर गर्न लागेको हो? त्यो प्रश्न चाहिँ स्वाभाविक यो गभर्मेन्टलाई गर्नुपर्ने भयो। यसको विरोध गर्नुपर्ने के छ भन्दाखेरि यो यसकारण होइन कि दलाई लामा को जन्मोत्सव मनाउनु हुँदैन भन्ने कुरा भन्दा पनि मूल कुरा के हो भन्दाखेरि जन्मोत्सव मनाउन औपचारिक रूपले पर्मिसन दिँदाखेरि दलाई लामाको दुईटा व्यक्तित्व छ। स्पिरिचुअल लिडरको रूपमा हाम्रो कुनै विपत्ति छैन, हामी कहाँ पनि मान्छौँ, तर उहाँ त एक्जाइल गभर्मेन्टको प्याट्रोन कति समयसम्म त प्रमुख भएर पनि चलाउनु भयो भने उहाँको त्यो पोलिटिकल पर्सनालिटी, चीनलाई विखण्डन गर्ने कार्यको, एक चीन नीतिको विरोधमा चीनलाई टुक्राउने कुरा भएको हुनाले यो कुराको हाम्रो विरोध हो। दलाई लामाले 19 उसमा एकचोटि लुम्बिनी आउनु भएको थियो 56मा, अनि 59 60 पछि त्यहाँ आयो। त्यो बेला दलाई लामा पञ्चेन लामा दुवै इन्डिया गएर नेपाल लुम्बिनी पनि आएर 8 घन्टा बसेको थियो। यसैले दलाई लामाले तीर्थयात्रा गर्छ भन्ने हाम्रो विरोध होइन। दलाई लामा को बौद्ध गुरुको रूपमा मान्नमा छैन, उहाँ विखण्डनवादी नेता हुनुभयो। अनि अझ सबभन्दा खतरनाक कुरा किन आयो भन्दाखेरि अब उहाँ 91 वर्ष भयो, अब धेरै वर्ष बाँच्दैन भनेर उसको उत्तराधिकारीको बारेमा चर्चा चल्न थालेको छ। इन्डिया चाइनासँग धेरै चिराउनु हुन्न भनेर धर्मशालाबाट लखेट्न चाहन्छ दलाई लामालाई। अनि अमेरिका पनि इन्डिया पनि के चाहन्छ भन्दाखेरि अर्को दलाई लामाको जन्म नेपालमा गराएर धर्मशाला एक्जाइल गभर्मेन्टको हेडक्वार्टर नेपाल सार्ने, यो षड्यन्त्रमा गएको हुनाले हामीले विरोध गर्नु परेको हो। हामी किनभने कि एक चीन नीतिमा दृढ छौँ। दलाई लामाको अफिसियल जन्मोत्सव मनाउनु र 15औं दलाई लामा नेपालमा जन्माउनेलाई वातावरण बनाएर अनि नेपालमा जन्मेपछि नेपालले निकाल्नु भएन, अनि यहाँ चाहिँ के त धर्मशालालाई यहाँ सिफ्ट गर्ने भन्दाखेरि कोल्ड वारको, न्यू कोल्ड वारको मुख्य अड्डा बनाउने, द्वन्द्वको क्षेत्र बनाउने कुरा भएको हुनाले विरोध गर्नु पर्यो। यसमा हामीले प्रष्ट रूपले यो भन्न आवश्यक छ। अब चाइनाले बोल्यो कि बोलेन भन्दाखेरि चाइना कम बोल्छ, एक्सन गर्छ। हाम्रो फरेन मिनिस्टर चाइना जाँदाखेरि के भन्यो भन्दाखेरि टाढाको मित्रभन्दा छिमेकी नै काम आउँछ नातेदार भन्दा भनेपछि यसैले त्यो भनेको मतलब के छ भन्दाखेरि अमेरिका रिझाएर इन्डिया र चाइनालाई चिराउने काम नगर भने हो।
टाढाको नातेदार।
त्यो उसले चाहिँ आफ्नो मेसेज त दिइसक्यो। दलाई लामालाई ओपनली यहाँ एक्टिभिटी गर्न दिनु भनेको के हो भन्दाखेरि यो सरकार कसरी चलायो, टिओबीले कि नेपाली जनताले? नेपाली जनताले हो भने नेपालको इन्ट्रेस्टको विरुद्ध यस्तो गतिविधि गर्न दिँदैन। यसैले सबभन्दा पावरफुल टिओबीकै मान्छे छ, दोहोऱ्याएर गृहमन्त्री पनि हुन्छ भने टिओबी तन्त्र हो कि नेपालको स्वतन्त्र परराष्ट्र नीति हो, यो चोइस आयो। यसैले यो कुरामा हामीले प्रश्न भन्न सक्नु पर्छ कि नेपाललाई कोल्ड वारको सेन्टर बनाउनु हुँदैन, नेपाललाई चीन विखण्डन गर्नेहरूको अखडा बनाउनु दिनु हुँदैन, नेपालको भूमि चाहिँ के त भन्दाखेरि द्वन्द्वको भूमि बनाउनु हुन्न। म त्यसको लागि अल्टरनेटिभ पनि दिन्छु, के बनाउने त नेपाललाई भन्दाखेरि म भन्छु पिस जोन, शान्तिको क्षेत्र बनाउनु पर्यो। अमेरिकाले पनि पिस जोनलाई सपोर्ट गरिसकेको, चाइनाले पनि पिस जोनलाई सपोर्ट गरेको, इन्डियाले मात्र मेरो प्रभाव क्षेत्र हो नेपाल भनेर समर्थन नगरेको। तर 62 को वारमा पनि बहादुरी के साथ पछि हट गया भनेर इन्डियन आर्मी फर्कनु पर्यो हार खाएर भने अब त यति पावरफुल भइसक्यो, अमेरिकालाई उछिन्ने खोज्ने चिन इन्डियाभन्दा मोस्ट पावरफुल भएको हुनाले नेपालमा चाइनिज नपसोस् भन्नको लागि पनि अब इन्डियाले पनि पिस जोनलाई सपोर्ट गर्नुपर्ने बेला आयो, उसको बाध्यता आयो। किन भन्दाखेरि नेपालमा पिस जोन मान्नु भनेको चाइनाको पनि, इन्डियाको पनि, अमेरिकाको पनि कसैको पनि फौज हुत्याउन नदिने, कसैको विरुद्ध पनि गतिविधि गर्न नदिने। यसले जोन अफ कन्फ्लिक्ट हो कि जोन अफ पिस, यसैले सल्युसन जोन अफ पिस हो। पहिले पहिलेको पार्टीका नेताहरूले किन मान्दैन थियो भन्दाखेरि पञ्चायत जोगाउन आएको हो कि भनेर, तर पञ्चायत त गइसक्यो, राजतन्त्र पनि गइसक्यो भन्दाखेरि अब पिस जोन गर्दाखेरि चाहिँ त्यो नेपालकै हितमा हुन्छ, त्यो कुनै रिजिम चेन्जको लागि होइन। यो त्यो के हो भन्दाखेरि नेपाललाई नेपालको जियो पोलिटिकल सेन्सिटिभिटी, भल्नरेबिलिटीलाई हेरेर नेपालले सुरक्षा कवचको रूपमा पिस जोनलाई लिनुपर्छ। यसरी त्यसलाई रिभाइभ गर भन्ने पनि मेरो सजेसन हो। र अब यहाँ तिनवटा कुरा अहिले नराम्रो भएको छ। दलाई लामाको भन्दा अगाडि के गर्यो भन्दाखेरि एक त आन्दोलनको बेला त्यो पक्षपातपूर्ण कार्की आयोगले 23 गतेकोलाई सजाय गर्यो, 24 गतेलाई जोगाउने पक्षपातपूर्ण छ। हामी भन्छौँ 23 गते निहत्था बालकहरूलाई हत्या गर्ने जिम्मेवारहरूलाई पनि सजाय गर्नुपर्छ। 24 गते राष्ट्रको धरोहर सिंहदरबार र सर्वोच्च अदालत जलाउने र विभिन्न पुष्पलालको शालिग तोडेको छ, त्यो अनुचित छ। यसरी कसले गर्यो त भन्दाखेरि यो चाहिँ घुसपेटियाहरूले गर्यो। यसैले 24का ती ध्वंसकारीहरूलाई पनि कारवाही गर्नुपर्छ। त्यसको लागि आएको चाहिँ अहिले ह्युमन राइट्स कमिसन नेपालको मानव अधिकार आयोगको प्रतिवेदन छ, त्यसमा यो दुइटै कुरा उठाएको छ भने त्यो किन सार्वजनिक गरेन? मैले भने त्यो ह्युमन राइट्स आयोग गर्यो, त्यो त संवैधानिक आयोग हो। सुशीला कार्कीले आफ्नो निर्णयले बनाएको आफ्नो अनुकूलको जस्तो होइन त्यो त। यसैले ह्युमन राइट्स कमिसनको रिपोर्ट सार्वजनिक गर, त्यसले ओर्याएकाहरूमाथिको कारवाही थाल। अब चाहिँ के छ भन्दाखेरि अब त्यसलाई गभर्मेन्ट त्यसप्रति सिरियस देखिया छैन। र यो मुख्य कुरा चाहिँ अब यहाँ सिमानाको कुरा अहिले धेरै चर्को उठिरहेको हुनाले म के भन्छु भन्दाखेरि हालसालै मात्र शिशिर लाल फरेन मिनिस्टर चाइना जानुभयो। उहाँले डेली भन्नुभएको एउटा घटलाग्दो के भन्दाखेरि हाम्रो सिमानाको कुरा इन्डियासँग गर्नुपर्ने हो, किनकि भूमि उसले कब्जा गरेर बसिरहेको छ। तर चिनले बाटो हामीलाई नसोधिकन चाइनासँगको बाटो खोल्ने लिपुलेखबाट, त्यो गर्दाखेरि हाम्रो सिमानाको समस्यालाई कम्प्लिकेटेड बनाइदियो, यो गर्नु भएन भनेर भन्यो, बनाइदिया हो, कम्प्लिकेसन गरे हो, त्यो ट्याग गर्यो। तर त्यो अनुसार र अनि नेपाल वान चेन वान चाइना पोलिसीमा दृढ छु भन्छ। अब त्यो नसुक्दै, मसिन नसुक्दै उहाँले बोलेको केही दिन नपुग्दै, धेरै दिन नबित्दै यहाँ दलाई लामाको जन्मदिन मनाउनु दिनु भनेको चाइनाको फ्रेन्डसिपको एगेन्स्टमा मात्र होइन, नेपाली जनताको अपोजिसन पार्टीको कुरा मात्र होइन, स्वयं रुलिङ पार्टी रासोपा र कम्युनिस्ट पार्टी अफ चाइनाको बिचमा यसपालि उनीहरूको दुई सत्तारूढ दलहरूको पार्टीको समझदारी पनि गरेर आएको छ भने यो त एगेन्स्ट यो फरेन मिनिस्टर अहिलेकै वर्तमान एगेन्स्ट चाहिँ यहाँको उनीहरूले नेपालको संविधान मान्छु फरेन पोलिसीमा भनेको छ, त्यसको विरोधमा हो। यसैले हामीले यो जन्म जयन्ती मनाएको कुरामा विरोध गर्नुपर्ने कारण के हो भन्दाखेरि नेपालको संविधान विरुद्ध, नेपालको एक चीन नीतिको विरुद्ध, नेपालको यो दुई छिमेकीको बिचमा सुमधुर सम्बन्ध राख्ने नीतिको विरुद्ध यहाँ चाहिँ नि अर्काको एक्टिभिटी गर्न दिने, जुन एक्टिभिटी बढ्यो भने नेपालले आफूले सम्हाल्न नसक्ने हुन्छ र चीन हिजोको जस्तो छैन। मैले सूचना पाए अनुसार त यो जेनजी आन्दोलन पछिको चेन्जकोमा जसरी यहाँ नेपाली जेलेन्स्की जन्माउन खोजेको छ भन्ने कुरा आएपछि उनीहरू सतर्क छन्। सिमानामा उनीहरूको पिएलएको सङ्ख्या बढाएको छ नेपाल चाइना सिमानाहरूमा, र उनीहरूले पहिले जस्तो खम्पा विद्रोह गर्न चुप्लाएर बस्दैन।
उनीहरूले आफ्नो विरुद्ध यहाँ अखडा बनायो भने स्ट्राइक पनि गर्न सक्छ। अमेरिकाले नै सिकाएको छ आफ्नो विरोधी गतिविधि ठाउँमा स्ट्राइक गर्ने कुरा। यसैले अब त त्यो चाहिँ कुरा नेपालको हितमा पनि हुँदैन, चाइनाको हितमा पनि हुँदैन, वर्ल्ड पिसको हितमा पनि हुँदैन। यसैले don't provoke our neighbours from Nepal भन्नको लागि दलाई लामाको यो गतिविधि समर्थकहरूको हामीले विरोध गर्नु पर्यो। हाम्रो छिमेकीहरूलाई प्रभोक गर्ने काम यसबाट हुन्छ, यो हामीले मान्न सक्दैनौँ। र अझ पूर्व राजदूतहरूको वक्तव्य टाइमली आएको छ, म उहाँहरूलाई बधाई दिन्छु। क्विकली उ गर्नुभयो र चाहिँ एक्सप्लेन पनि गर्नुभयो अघि साथीहरूले। भने अब नेपाली कम्युनिस्ट पार्टी भन्यो, प्रो पेकिङ प्रो मस्को भनेन, प्रो इन्डिया पनि भनेन, मलाई खुसी लागेको छ नेपाली कम्युनिस्ट पार्टी भने। नेपाली कम्युनिस्ट पार्टीले आयोजना गरेको छ। हामी अर्काको प्रो हुने होइन, pro India, pro China, pro America. अब त न्युक्लियराइजेसनमा जापान जाँदैछ, न्युक्लियर वेपन बनाउनेतिर। अस्ट्रेलियाकोले पनडुब्बी नै बनायो, क्वाडमा इन्डिया छ भने यस्तो बेला यो रिजनमा वेस्टमा केन्द्रित अन्तर्राष्ट्रिय द्वन्द्व इस्टमा सरेको छ, इन्डो पेसिफिक रिजनमा। त्यसमध्ये पनि साउथ एसिया सबभन्दा खतरनाक भयो, नेपाल त झन् बढी खतरनाक स्पट बन्यो। यसैले shift world contradiction from west to east र नेपाललाई as a focal point of foreigners activity, big पावर्सहरूको, अब विभिन्न पावर्सहरूको यो बेला चाहिँ हामीले लक्ष्मण रेखा खिच्नुपर्छ। बाइल्याटरल रिलेसन इन्डियासँग, चाइनासँग, अमेरिकासँग, इयुसँग, जापानसँग, अस्ट्रेलियासँग सबैसँग राम्रो गर्ने द्विपक्षीय सम्बन्ध, तर बहुपक्षीय सैनिक गठबन्धन कसैसँग नगर्ने, सुरक्षा पुच्छर कसैको नहुने, यो लक्ष्मण रेखा कोर्नुपर्छ। अनि मात्र नेपालको स्वतन्त्र सार्वभौमिकता, क्षेत्रीय अखण्डताको रक्षा हुन्छ। दलाई लामा समर्थक गतिविधि गर्नु हुँदैन भन्ने सारको पनि आत्मसात गर्नुहुन्छ यसबाट। यसैले म धेरै समय नलिकन बरु क्वेसन एन्सरलाई समय राख्छु र के भन्छु भन्दाखेरि यो एउटा चाहिँ डेलिभरी के डेभलपमेन्ट डिप्लोमेसी भनेको छ। डेभलपमेन्ट डिप्लोमेसी एउटा गर्ने हो र चाहिँ गुड्स डेलिभरी गर्ने हो भने के गर्नु पर्यो भन्दाखेरि तिनवटा कुरा बालेन सरकारलाई भन्छु। बालेन सरकार आएपछि शङ्ख फुकेर ढ्याङ्ग्रो ठटाएर गऱ्यो। एक त धर्मनिरपेक्ष राज्य संविधानमा घरभित्र प्राइभेट गरे हुन्छ, पूजासुजा जे जे मन लाग्छ। राष्ट्रपति भवनमा शपथ गराउने बेलामा राज्याभिषेक, त्यो पनि चाहिँ पण्डितजी र भिक्षुलाई पनि बोलाएन, आनन्द कुटीका बुद्धका पुरानो चेलाहरूको परम्परा लिनेलाई गुभाजोहरू वज्रयानलाई नेवार बुद्धिज्म काठमाडौँको तिनीहरूलाई पनि बोलाएन, टिओबीवालाले ल्याएका मान्छेलाई राखेर गर्नु। एउटा चाहिँ नि यो प्रो टिबेट प्रो दलाई लामाको एउटा स्टेप हो। त्यो मैले कति राम्रो कुरालाई बालाजीको राम्रो बनाएको थियो, ग्रेटर नेपालको नक्सा राखेर बसेको थियो मेयर हुँदाखेरि, त्यो राम्रो थियो। अनि अस्ति सबै राजदूतहरू भेट्दाखेरि सबैसँग समान हो, म कतैको छातामुनि छैन भन्यो र उसले उभ्याएर त्यो नक्साकै मुनतिर इन्डियन एम्बेसडरको पनि फोटो खिच्यो सँगै। त्यो सिम्बोलिक रूपले भनेको ठिक छ, तर सिम्बोलिक कुरा गरेर भएन। पहिलोचोटि हाउसको लिडर जहिले पनि बोल्न पाउने, हात उठाएर समय मागेर बोलेको रास्वपाको सभापति अध्यक्ष चाहिँ इन्डिया जानु एक दिन अगाडि आफ्नो साथीलाई सहयोग हुन्छ जाँदाखेरि भनेर बोल्यो। नेपालले पनि सीमा मिच्या छ भनेर ब्याकफायर हुने कुरा, आफैलाई घात हुने कुरा गर्यो। अब इन्डियाले त भन्यो सुस्तामा नेपालले बनाइरह चाहिँ बाँध के रिटेनिङ वाल, किनकि कटान चाहिँ गर्न थाल्यो त्यहाँ। अब त्यो रोक्नलाई त्यो चाहिँ आएर रोक्यो। तिम्रो प्रधानमन्त्रीले हाम्रो सीमा मिच्या छ भन्यो, हामीलाई नसोधिकन नबनाऊ भनेर रिटेनिङ वालै बनाउने कुरा रोकिदियो। उतातिर तीर्थयात्रीहरूको ब्याच पठाउने भनेर लग्यो। अब यसैले यो त काउन्टर प्रोडक्टिभ मात्र होइन, धेरै नेपाललाई राष्ट्रघात हुने कुरा नै बोल्यो। यसैले म के भन्छु भन्दाखेरि उहाँका समर्थक एक थरी छन् जसले बालेनजीलाई प्याम्पर गरेका छ। त्यो के हो भन्दाखेरि ओहो कहिले कुनै कमजोरी नै नभएको भनेर देवत्वकरण गर्नेहरू बालेनलाई, तिनीहरूले उसलाई बिगारेका छ। किनकि अनि दानवीकरण गर्नेहरू पनि छ, एकछिन भिलेन मात्र हो भनेर। म दुवै अतिवादको विरोधी छु। म के भन्छु, बालेन भने देवता पनि होइन, भिलेन पनि होइन, दानव पनि होइन, के हो भनेर नर्मल म्यान हो, जोसँग केही राम्रा गुण पनि छ, नराम्रा अरू गुण पनि छ। आवेगमा आएर बोल्ने, एक्सपर्टहरूसँग संवेदनशील सिमानाको कुरामा नबोल्ने, अनि क्रस बोर्डर अकुपेसन भनेको सीमा अतिक्रमण होइन भने त्यो पनि थाहा नपाउने, त्यो चाहिँ त्यो जानिनँ भनेर उसले माफी माग्यो, त्यो रेकर्डबाट हटायो भने बालेन महान हुन्छ, हटवादी होइन, रिजनेबल छ, मिस्टेक गर्दा मिस्टेक पनि स्वीकार गर्छ भन्ने हुन्छ। मेरो सुझाव त त्यही छ। अझ फेरि यहाँबाट पनि डोबाउँछु। यसैले उहाँले आफ्नो कुरा सच्याउनुपर्छ र यो उसलाई पर्मिसन दिने दलाई लामाको जन्मदिन मनाउनलाई त्यो सिडिओको पर्मिसन भनेको छ, जसले पर्मिसन दिएको छ त्यसमाथि कारबाही हुनुपर्छ। नेपालको फरेन पोलिसीको एगेन्स्टमा, नेपालको संविधानको एगेन्स्टमा पर्मिसन दिने अर्काको लागि गतिविधि गर्ने अधिकार यहाँको कुनै पनि सुरक्षा निकायलाई हुँदैन। यो कुरा म जोड दिन चाहन्छु। म भन्छु दलाई लामाले दलाई लामा इन्स्टिट्युसनको इन्ट्रेस्ट हेर्ने हो भने बिना शर्त म विखण्डनवादी हुन्न, म चाइना अन्तर्गतको तिब्बतमा म जान्छु। मैले चाहिँ 15 दलाई लामा चिनबाटै चाहिँ त्यहाँको चलन छ, यो चाहिँ नि गोल्डन अर्न एउटा सुनको छ भाँडो, त्यो उसले कलशमा चाहिँ नि छुनुपर्ने, वचन दिनुपर्ने, त्यहाँदेखि लिएर यो चाइनाको सेन्ट्रल गभर्मेन्टले रिकगनाइज गरे हुनुपर्ने। त्यसो गरेन भने कर्मापा 3 जना छ, दलाई लामा पनि 2 जना 3 जना कति हुन्छ हुन्छ। यसैले त्यो दलाई लामा इन्स्टिट्युसनकै निरन्तरताको लागि र विवादरहित बनाउने हो भने Dalai Lama should return without any condition to one land Tibet autonomous रिजनमा र चाहिँ नि यो पहिलेदेखिको चलन अनुसारको उत्तराधिकारी चयन हुन्छ। यो अमेरिकाले पजनी गर्ने होइन, फेर्ने होइन। यसैले pro Chinese Dalai Lama, pro American Dalai Lama र अरू भोलि भोलि अरूले पनि खेलाउनु खोज्ला, त्यसो गर्ने होइन। वान दलाई लामा जो चिनको अभिन्न अङ्ग तिब्बतको चाहिँ पनि ऊ भएर बस्न सकोस्। यसैले अर्काको कूटनीतिक आक्रमणको मोहरा बनेर होइन दलाई, आफ्नो इन्स्टिट्युसनको भविष्य, रिलिजियस स्यान्क्टिटी र चाहिँ आफ्नो मातृभूमि, किनकि चाइनामा माओसेतुङ र दलाई लामाको यसैले गरेको सम्झौता छ, पिएलए आएर बस्ने, रक्षा गर्ने र चाहिँ दलाई लामाको इन्स्टिट्युसनलाई कन्टिन्यू गर्ने भनेको थियो। तर चाहिँ घुसपेट त्यहाँ चाहिँ सिआइएले पठाएर तिनीहरूलाई भगाएर ल्याएको हो। यसैले अर्काको रणनीतिको पन गोटी हुने होइन, स्ट्रङ चाइना र त्यस अन्तर्गतको आफ्नो टिबेटन अटोनोमस रिजन र विश्वलाई नै चाहिँ शान्तिको सन्देश दिन सक्ने भएर अगाडि बढ्नुहोस्। अर्काको पुच्छर खास गरिकन नेपाललाई पनि डिस्टर्ब गर्ने, इन्डियालाई कपाल दुखिसक्यो धर्मशालामा त्यो एक्जाइल गभर्मेन्ट राख्नु दिएर नेपाललाई त्यो सार्ने कबु छ, यो हुनु भएन। यसैले लास्टमा के भन्छु भन्दाखेरि यो गोष्ठीको स्पिरिट अनुसार विखण्डनवादी प्रो दलाई लामाको एक्टिभिटीलाई बन्द गरेर टिओबीले चलाउने सरकार र मन्त्रीहरूलाई अलग गरेर राष्ट्रहितलाई सर्वोपरि मान, असलता तटस्थता र असल छिमेकी नीतिलाई कन्टिन्यू गरेर नेपाललाई विदेशीको परेड खेल्ने सैनिक ग्राउन्ड होइन, नेपाल विदेश यो चाहिँ शान्तिको क्षेत्र बनाऊ। धन्यवाद।
निर्माण गरेको त्यो राजनैतिक प्रणाली हामीले भर्खरै मात्र हो। त्यो राजनैतिक प्रणालीलाई अभ्यास गर्ने क्रममा हामीसँग गम्भीर विचलनहरू भए। हामीले धेरै जस्तो जनताको सपना, राष्ट्रको आवश्यकतासँग ट्याली गरेर त्यसप्रति एकाउन्टेबल भएर जाने कुरोकानीहरू भन्दा नि कता कता हामीले के पनि गर्यौँ भने पुरानै शासनको सिको गरेर पनि चाहेको जति डेलिभरी हामीले दिन सक्यौँ। हामीले रोजेको जुन प्रणाली हो, राजनैतिक प्रणाली हो, त्यो त सामूहिक राष्ट्रको सामूहिक सङ्कल्प, सामूहिक इच्छा शक्तिलाई अभिव्यक्त गर्ने, त्यसलाई क्यारी आउट गर्ने संयन्त्र थियो। तर भइदियो प्र्याक्टिसको क्रममा के भइदियो भने नेताका माथि शक्तिका हैन हर्ताकर्ताहरूको सपनाभित्र राष्ट्र नाचिदिनु पर्ने, कता कता हामी त्यतातिर पनि डिरेल भयौँ होला। त्यो अलिक मत्थर हुन्छ कि भनेर भनेको झन् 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 सक्रिय भइरहेको। अब त हुँदा हुँदा मानव यस्तो लाग्छ कि कुनै देवदूत आज होइन नेपालमा नाचिरहेको छ, त्यो के शिवजीको के नृत्य भन्छन् नि, ताण्डव नृत्य, र त्यसमा ताली पिटेर हिँड्नु। ए बाबा, आज नेपाली जनमत त्यतातिर होइन। हाम्रो यो अवस्था गरिबीको, अभावको, अविकासको अवस्थाबाट हामी अन्तर्राष्ट्रिय समुदायमा एउटा जिम्मेवार, सिरियस, गम्भीर, प्रयत्नशील शक्तिको रूपमा आफ्नो इमेज बढाउनु पर्ने हो। आज हामीले खोज्नुपर्ने कुरोकानी के छ भन्दाखेरि वास्तवमा आज पनि क्वेसन छ the same, what would be our strategy for survival as a nation? लियो रोजको त्यो भाषा स्ट्राटेजी फर नेपाल सर्भाइभल भन्ने आज पनि हामी आजको कन्टेक्समा, आजको बदलिँदो वैश्विक दुनियाँभित्र हाम्रो सर्भाइभलको स्ट्राटेजी खोज्नुपर्ने हो। यसो गरिराख्दाखेरि आजको त्यो वैश्विक व्यवस्थाभित्र यसो हेर्दाखेरि आजको चाहिँ हिजोको सुतेको बाघ होइन, जसलाई एसियाको बिरामी भनेर भनिन्थ्यो, त्यो बिरामी पनि होइन। भारत, जुन भारत हाम्रो अर्को छिमेकी मुलुक छ, त्यो अङ्ग्रेजले चुस्ता चुस्ता गरेर खोस्टो बनाएर त्यो छोक्रा बनाएर फ्याँकेको त्यो भारत पनि होइन। There we are. Prithvinath शाहले ठिकै भनेका हुन्, हामी दुई ढुङ्गाका तरुल हौँ। त्यसका सन्दर्भहरू, त्यसको बालका खाल काट्न म चाहन्न, त्यसको स्पिरिटलाई हेर्ने हो भने आज पनि त्यो यथार्थबाट हामी पर छैनौँ। हामीले त्यसको मर्मलाई अनुभूत गरेर हामीले आफ्नो स्ट्राटेजी डेभलप गर्ने। तर के कोसिस हुँदैछ भने म तपाईँहरूलाई यहाँ यतिका मित्रहरू हुनुहुन्छ, धेरैले ती रचनाहरू पढ्नु पनि भएको होला। लियो रोज भन्दा सिल्भा लेभीले एक ठाउँ लेखेका छन् नेपाली शासकहरूको चरित्रको बारेमा, त्यसलाई चित्रण गर्दै उनले एउटा वाक्यमा उनले अभिव्यक्ति दिएका छन्। सायद उनी भनिरहेका छन् नेपाली शासकहरूमा रातो फुलीभन्दा सेतो छाला ठुलो हुने रहेछ। रातो फुली भनेको के भने राष्ट्रले इन्ट्रस्ट गरेको तपाईँप्रति जुन जिम्मेवारी सुम्पिएको छ त्योभन्दा ठुलो चाहिँ फरेन पावरलाई, बिग पावरहरूलाई, त्यतिखेरका सेतो बिग पावर भनेका सेतो छाला भएका पश्चिमाहरूलाई अपिज गर्नु, तुष्टिकरण गर्नु चाहिँ मुख्य काम रहेछ।
हामी त्यहाँबाट त्यो उनले त्यो भनेको आज झन्डै झन्डै 100 वर्ष बित्न आँट्यो, 90 वर्षभन्दा बढी भयो, तर त्यसबाट हामीले पिण्ड छुटाएका छैनौँ जस्तो लाग्छ। आज कता कता तपाईँ हामीलाई शङ्का या त्यो अनुभूति गर्दैछौँ, कतै हामी कहाँमा भित्र नेपाललाई उपयोग गर्दै अहिलेको यो वैश्विक टग अफ वारमा भारतलाई पनि चिमट्ने, चीनलाई पनि चिमट्ने र हामी कसैका खेताला बनाउन कोसिस त गरिँदै छैन। शङ्का गर्ने पर्याप्त ठाउँ छन्। मैले यसो भनिराख्दाखेरि अलिक अगाडि हाम्रो विदेश मन्त्री चीन जाँदाखेरि चीनका परराष्ट्र मन्त्री वाङ यीले उनका मुख्यमन्त्री भनिदिएका हुन्। के भनिदिएका थिए भने टाढाको आफन्तभन्दा नजिकको छिमेकी महत्त्वपूर्ण हुन्छ। वाङ यीले भनेका यो भनेनन् कि तिमी भारत, अमेरिका, युरोपभन्दा हामी चाहिँ नजिक छौँ, हामीलाई चाहिँ बुझेर बस भनेनन्। बहुत मिठो कुरो भनेका छन्। छिमेकी, नेपालका छिमेकी भनेका भारत र चीन नै हो। त्योभन्दा पर गएर सात समुद्र हामीलाई पर राखेर सात समुद्रको चाहिँ होइन आफन्तैसँग आफन्त कुरो बुझ्नुहुन्छ, मैले धेरै व्याख्या गरिराख्नु पर्दैन। त्यो आफन्त बनाउने काम तिम्रो मुलुकको विकासको, सर्वतोमुखी विकासको निम्ति उपयुक्त बाटो होइन। शिशिर खनालले त कुरो ठिकै बुझे पनि होला, त्यति बुझेनन् भनेर उनको इन्टेलिजेन्सलाई म कम आँक्दिनँ, तर पछिल्ला अभ्यासहरू हेर्नुहोस्। जेनजी विद्रोहकै ताकामा टिओबी लेखेका मुस्तण्डहरू आगो जस्तै थिए होइन? त्यस पछाडि लगत्तै दलाई लामाको नयाँ सरकारलाई बधाई सन्देश आउँछ होइन? अनि त्यस पछाडि लगत्तै त्यसको फलोअप कार्यक्रमकै सिलसिलामा दलाई लामाको यो जन्मोत्सवको नाममा सारा पश्चिमा कूटनीतिज्ञहरू जम्मा भएर जुन उ गर्दैछन् र त्यो पनि भर्खरै अमेरिकाले के गरेको छ, नयाँ एउटा कानुन बनाएको छ। त्यसले यदि टिबेटियनहरूप्रति कुनै माल ट्रिटमेन्ट भयो भने त्यस्ता अधिकारीहरूको सम्पत्तिसम्म नियन्त्रण गर्न सक्ने या त्यसलाई नाकाबन्दी लगाउन सक्ने होइन, स्याङ्सन गर्न सक्ने प्रोभिजन भर्खरै बनाएको छ। अनि यहाँ यस्ता गतिविधि हुन्छन्। ठिकै हो, मेरा मित्रहरूले यहाँ अगाडि कुरो राखी पनि सक्नुभएको छ। व्यक्ति विशेष दलाई लामा भनेको डुअल पर्सनालिटीका व्यक्ति हुन्, धार्मिक पनि हुन्, राजनैतिक हुन्। उनको मुख्य पर्सनालिटी चाहिँ के हो? उनी राजनैतिक हुन्। चीनको स्वतन्त्रताको पैरवी गरिरहेछन्, चीनभन्दा छुट्टै मुलुक हो भनेर त्यसको विखण्डनको अभ्यासमा लागिरहेका नेता हुन्। हामी हाम्रो राष्ट्रले, सिङ्गो राष्ट्रले त्यो विचारधाराको कलरबाट नहेर्नुहोस्। मलाई र हाम्रो एम्बेसडर अर्को सरलाई अलग अलग ढाँचामा अलग अलग कलरमा हेरेर हुँदैन। हामी सबैको एक ढिक्को, यो राष्ट्रको एक ढिक्को एकमत अभिमत के हो भने टिबेट चीनको अभिन्न अङ्ग हो। हामी त्यो अभिन्नताप्रतिको हाम्रो कमिटमेन्ट छ। हामी त्यसलाई दखलन्दाजी गर्ने हाम्रो भूमिबाट कुनै गतिविधि गर्दैनौँ। चीनका दुई बेसिक फन्डामेन्टल उनीहरूका बेस लाइन भनेको चाहिँ टिबेट र ताइवान हुन्। त्योसँग अन्यथा हुने कुनै पनि गतिविधि भयो भने त्यो गतिविधि चाहिँ हाम्रो सही छैन भनेर एकचोटि होइन, सयौँचोटि बन्द कोठामा होइन, ट्रम्पका अगाडि, कसका अगाडि उनीहरूले सार्वजनिक गरेका छन्, भन्दै आएका छन्। हामी तिनीहरू के हुन् र भनेर त्यो एसियाको बिरामीको मेन्टालिटी बोकेर मात्रै हामीले सोचेर काम गर्नु हुँदैन। We should be very serious. त्यसका रिपर्कसन प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले हाम्रो आर्थिक सामाजिक विकासका दिशामा नै पनि पर्न सक्छ। हाम्रो विकासको साझेदार, महत्त्वपूर्ण साझेदार भनेका भारत, चीन, पश्चिमाहरू हुन् नै।
एउटा त्यसमाथि पनि इमिडिएट हाम्रो बढी बार्गेनिङ पावर भएको वैदेशिक सहयोगमा हामीले बढी बार्गेनिङ गरेर लिन सक्ने, हाम्रा रणनीतिक अवस्थाले बढी बार्गेनिङ गरेर लिन सक्ने मुलुकहरू भनेका भारत र चीन नै हुन्। हामी वैचारिक भिन्नताका कारणले या वैश्विक शक्तिलाई होइन तुष्टिकरण गर्ने नाममा यो रियालिटीलाई नजरअन्दाज गरेर जानुहुन्छ जस्तो मलाई लाग्दैन। हामी कता कता यो मत अहिले मात्रै भयो म भन्दिनँ। बिआरआईमा हामी सहमति आएको कहिले 10 वर्षभन्दा बढी भइसक्यो होइन, एकछिनको किन अगाडि बढेको छैन? यो त्यति सजिलो छैन। भिएन्टिनमा रेल जाने कुरो र काठमाडौँमा रेल आउने भनेको कुरो लगभग एकै समयको कुरो। चीनमा रहेका हामी धेरै साथीभाइहरू छौँ, जानकार छौँ। भिएन्टिनमा रेल पुगिसक्यो। हामी के के अर्घेलो गर्दैछौँ? आफैले निर्माण गरेका, आफैले प्राथमिकता छुट्याएका प्रोजेक्टहरूमा बाह्य सहयोगको खोजी गर्ने चीनसँगै अपेक्षा गर्दाखेरि के भन्छौँ भने हामी अनुदानमा दिन्छस् भने हुन्छ, नत्र भए तेरो सहयोग चाहिँदैन। हामीले त्यसो पनि उनीहरूका मुखियाजी भन्न पुग्यौँ। हामीले के पनि कति पनि भन्न पुग्यौँ भने तैँले दिएको अनुदानले पुगेन भने ऋण लिनको निम्ति मल्टिलेटरल फाइनेन्सियल इन्स्टिच्युटमा सँगै अनुरोध गर्ने तिमी र हामी, तर तेरो चाहिँ हामी लिँदैनौँ, किन त अछुत होस्। What the message that we are giving to China? What approach that we do have? Are we serious? हामी के गर्दैछौँ भने वैदेशिक पुँजीमा, प्रविधिमा त्यो राजनीति ट्याग हुन्छ। म अहिले यो कम्युनिस्ट काङ्ग्रेसको म यता कुराकानी गर्न चाहन्न। कोदारी राजमार्ग बनाउँदै गर्ने बेलामा महेन्द्रले के भनेको थिए? त्यो राजमार्गमा चाहिँ चिनियाहरू चाहिँ, चिनिया कम्युनिस्टहरू चाहिँ ट्याक्सी चढेर आउँदैनन् होइन। त्यसको इकोनोमिक बेनिफिट कति थियो कति थिएन तात्कालिक होइन। हामीलाई हाम्रा सम्बन्धहरूलाई विविधीकरण गर्ने, विविधीकरणका लाभ लिनको निम्ति पनि महेन्द्रले त्यो बोल्ड डिसिसन लिएको जस्तो मलाई लाग्दछ। तर हामी आफै कता कता अझै पनि होइन तिग्रा नकमाइकन कुराकानी गर्न गइरहेका छौँ कि छैनौँ? अलि शब्द मलाई त्यो शब्द उच्चारण चाहिँ नगर। आफैले प्राथमिकता छुट्याएका प्रोजेक्टमा तैँले मफतमा दिन्छस् भने हुन्छ, नत्र भए नाइ। कसलाई हुर्क्याएको, कसलाई नोक्सानी पुग्ने? What we are saying to them, how we are dealing. अनि अहिले चाहिँ यो कता कता मलाई के पनि लागिरहेछ भनेदेखि हामी अहिले एकदमै उल्टी गङ्गा बगाउन कोसिस गर्दैछौँ। हामी नेपाललाई आजको कन्टेक्स्ट अलिकति हाम्रो निम्ति अनुकूल, हिजोको अवस्था जस्तो मात्र एउटा परिवर्तन आएको छ। त्यो परिवर्तन हाम्रो क्षेत्रीय रूपमा पनि त्यो परिवर्तन के हो भने हिजो 1962 पछाडि चीन र भारतको जुन सम्बन्ध थियो त्यो सम्बन्धको आयाम बदलिएको छ। उनीहरूसँग प्रतिद्वन्द्विता छ, प्रतिस्पर्धा छ, तर त्योभन्दा उनीहरूको महत्त्वपूर्ण पक्ष, मुख्य पक्ष चाहिँ सहयोगको आयाम, ऱ्याप्रोचमेन्टको आयाम चाहिँ ठुलो बन्दै गइरहेछ। त्यसले हामी जस्तो बिचमा रहेका मुलुकहरूलाई नेपालको निम्ति सहज सास फेर्ने वातावरण पनि हो। तर यही बेला भारतलाई पनि चिमट्ने, पश्चिमालाई, किन भारत चाहिँ पश्चिमा वृत्तबाट ओह्राउन खोज्छ र उसलाई आफ्नो वृत्तमा ल्याउनको निम्ति भारतलाई पनि चिमट्ने शक्ति चाहिएको छ। कतै हामी त्यो उलामालामा त लागिरहेका छैनौँ।
शङ्का गर्ने ठाउँहरू छन्। We should be cautious. र यो माथिबाट एकाजना मान्छेको बुद्धि विवेकले मात्र होइन, प्रतिक्रियाको राजनीतिबाट हामी माथि उठ्नुपर्छ। Let us be rational. इतिहासको अनुभवहरूलाई अलिक नजिकबाट पर्गेलौँ र हाम्रो गन्तव्य हाम्रो सामूहिक विजडममा, सामूहिक नेतृत्वमा। सामूहिक नेतृत्व भनेको सायद अहिले राष्ट्रको रूपमा हेर्नुहुन्छ भने हामी सबैको भिन्नताहरू होला, भिन्नताका होइन, भिन्नतालाई एक्सर्साइज गर्ने ठाउँ पनि होला, तर त्यसका सीमारेखा पनि बनाउँ। राष्ट्रको पुनर्निर्माण र राष्ट्रको अस्मिता रक्षाको निम्ति हामी एकजुट हुनु जरुरी पनि छ जस्तो लाग्दछ। अहिलेको वैश्विक परिवर्तनशील वैश्विक राजनीतिमा हाम्रा भूमिका यतातिर बढी मुखरित हुनु जरुरी छ जस्तो भन्ने आफ्नो विचार यहाँहरूसँग सेयर गर्दै म यहाँ बिदा लिन्छु। धन्यवाद।
हामी बलियो हुनका लागि हामीसँग राष्ट्रिय एकता पनि हुनुपर्छ भन्यो। आधारभूत फरेन पोलिसीका विषयमा चाहिँ हामीसँग साझा अवधारणा हुनुपर्छ। के सरकार, के प्रतिपक्ष, के नागरिक समाज, के बुद्धिजीवी, सबैको एउटा धारणा हुनुपर्छ भन्यो। त्यो एउटा धारणा मात्रै हाम्रो शक्ति हो, अरू कुनै शक्ति छैन हामीसँग। अरू कुनै तरिकाबाट हामीले हाम्रो हितहरूको रक्षा गर्न सक्दैनौँ। हामीलाई संविधानले भनेको छ हाम्रो राष्ट्रिय इन्ट्रेस्ट हो, नेसनल इन्ट्रेस्ट भनेको के हो भने त्यो नेसनल इन्ट्रेस्ट जोगाउने भनेको चाहिँ हामीसँग भएको एउटै मात्रै शक्ति भनेको चाहिँ राष्ट्रिय एकता हो। राष्ट्रिय एकताको माध्यमबाट विदेशीहरूसँग सम्बन्ध सञ्चालन गर्ने क्रममा चाहिँ फेरि हामी जति धेरै जनताको साथ दिन सक्यौँ, जति धेरै हामी पारदर्शी हुन सक्यौँ, जति धेरै हाम्रा नीतिहरूलाई सार्वजनिक गर्न सक्यौँ, हामी यसरी जाँदैछौँ भनेर जनताको समर्थन जुटायौँ, त्यति बलियो हुन्छ। जति हामी खुसु खुसु आफ्नो व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ, दलगत स्वार्थ, राजनैतिक स्वार्थ, सत्ताको स्वार्थतिर लागेर खुसामत गरेर कसैलाई खुसी पराउने उद्देश्यले हामी चाहिँ कार्यक्रमहरू चलायौँ अथवा मनमा लागेको आधारमा, हुइमका आधारमा चल्यौँ, एडभेन्चर प्रयोग गऱ्यौँ हामीले भने हामीले हाम्रो राष्ट्रिय हितको रक्षा गर्न सक्दैनौँ। त्यो हाम्रो शक्ति क्षीण हुन्छ। हामीले खोज्न पर्ने कुरा त्यही नै हो। त्यही पारदर्शिता, राष्ट्रिय एकता र साझा अवधारणाका माध्यमबाट हामी विदेशीहरूसँग हाम्रा सम्बन्धहरूलाई संविधानले निर्दिष्ट गरेका, हाम्रो वर्तमान संविधानले निर्दिष्ट गरेका राष्ट्रिय स्वार्थका मुद्दाहरूमा एकमत भएर हामी उनीहरूसँग डिल गऱ्यौँ भने हामीले कसैका अगाडि झुक्न चाहिँ पर्दैन। झुकेर अथवा आफ्नो राष्ट्रिय स्वार्थलाई सम्झौता गरेर अनि हामी चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आउँदैन। अब त ट्रस्ट आर्जन गर्नका लागि, छिमेकीसँग ट्रस्ट आर्जन गर्नका लागि निरन्तर रूपमा हामीले चनाखो हुनुपर्ने कुरा के हो भने उसको कोर इन्ट्रेस्ट भन्छौँ हामी। त्यो कोर इन्ट्रेस्टमा धक्का पर्ने खालको गतिविधिहरू हामीले गर्नु चाहिँ भएन। अब कोर इन्ट्रेस्टमा धक्का पर्ने कामहरू गऱ्यौँ भने चाहिँ हामीले विश्वास गुमाउँछौँ। हामीले छिमेकीसँग विश्वास गुमायौँ भने चीनसँगको सम्बन्ध त हाम्रो यस्तो सम्बन्ध हो, कहिलेकाहीँ मैले त्यो अङ्ग्रेजीमा एउटा शब्द प्रयोग गर्छु, ब्रिदिङ स्पेस हो चीन भनेको। तपाईँहरूमध्ये तपाईँहरू यो विदेश सम्बन्धमा चासो राख्ने भएर धेरैलाई थाहा छ, इतिहास हेर्नुभयो भने नेपाल नाजुक अवस्थामा, सार्वभौम सत्ता गुम्ने अवस्थामा जाँदाखेरि चीन नेपालको सार्वभौम सत्ताको रक्षाको पक्षमा दृढतापूर्वक उभिएको कारणबाट पनि हामी जोगिया छौँ इतिहासमा। चीन मात्रै संसारमा एउटा यस्तो मुलुक हो जसले 1955मा दौत्य सम्बन्ध कायम गर्नुभन्दा पहिले 1950मा जुन बेला जनवादी गणतन्त्र चीनको यो जनसेना पिपुल्स आर्मी लासामा आयो, त्यहाँ नेपालको वकिल्स अफिस भन्ने थियो, अहिले महावाणिज्य दूतावास भनिन्छ। त्यो वकिल्स अफिसमा त्यहाँको पिएलएको नेता आएर हाम्रो वकिललाई भन्नुभयो, नेपालमा हल्ला छ अरे, चीन तिब्बतमा आयो, अब नेपाल पनि खान्छ, कम्युनिस्टले खान्छ भनेर यहाँ हल्ला चलाइरहेको थियो पश्चिमाहरू। त्यो चाहिँ त्यो के स्यालायो स्यालायो भनेर अनि चाहिँ घर मालिक चाहिँ स्याल लखेट्न जङ्गलतिर जाँदाखेरि कुखुरा चोराएर खाने जस्तो कुरा हो त्यो। चिनले त्यतिखेर पिएलएको नेताले त्यहाँ आएर हाम्रो वकिललाई भनेको वाक्य चाहिँ के हो भने, तिम्रो महाराजलाई भनिदिनु, नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, नेपालको सार्वभौम सत्ताको हामी सम्मान गर्छौँ। त्यो माओ सेतुङले भनेको। त्यसपछिका कति शासकहरू आए चिनमा गए र अहिलेको सी जिनपिङको पालासम्म पनि दर्जनौँ बैठकहरूमा बसियो हामी। सबैले भन्ने के हो भने नेपालको सार्वभौम सत्ता र अखण्डताको रक्षाका लागि चीनले दृढतापूर्वक समर्थन गर्छ। अब त्यो मुलुकको सार्वभौम सत्ता र अखण्डताको रक्षाको लागि चाहिँ हामीले हाम्रो मुलुकलाई चाहिँ त्यो विरुद्धमा प्रयोग गर्न दिने कि नदिने? प्रयोग भयो भने, त्यो विश्वास गुम्यो भने हामी कति जोखिममा हुन्छौँ, हामी कति भल्नरेबल हुन्छौँ। कतिपय मान्छेले अघि हाम्रो पूर्ववक्ता मित्रले पनि भन्नुभयो, चीनभन्दा यिनीहरू बढ्ता जान्ने भएर किन वक्तव्य निकालेका, चीनले विरोध गरेका छैन दलाई लामाको जन्मदिनको विषय। त्यो चीनको विषय बोले होइन, हामीले हाम्रो विषय बोलेको थियो, नेपालको। नेपालको काँधमा बन्दुक राखेर कसैले पक्राउन खोज्छ भने रोक भनेको हामी मिचिन्छौँ। हामी शक्ति राष्ट्रको द्वन्द्वको चपेटामा हामी पर्न चाहँदैनौँ भन्ने, चाहँदैनौँ भन्ने कुरा सरकारले दृढतापूर्वक भनोस् भनेको। सरकारको आलोचना, सरकारलाई गाली गरे पनि होइन। सरकारले त्यो नीतिबाट तलमाथि गर्यो भने चाहिँ हामीलाई अप्ठ्यारो पर्न सक्छ, नगर भनेर सचेत बनाएको। मजाले मनाउन पाइन्छ नि त, त्यो चाहिँ जन्मदिन किन मनाउन पाइँदैन त? जन्मदिन मनाउन जाने राजदूतहरू के बुद्धिस्ट हो? उहाँहरू उहाँको फलोवर हो? अनि त्यहाँ के धार्मिक कार्यक्रम गर्न गएको हो? पृथकतावादी आन्दोलन त्यसैबाट त्यसैका न्युमा नेपाललाई भूमि बनाउन सकिन्छ भनेर अनि आफ्नो आस्था एकातिर छ। येशू ख्रीष्टको जन्मदिन मनाउन गएको भए विरोध गर्नुपर्ने थिएन होला। उहाँहरू त जन्मदिन मनाउन जानुभयो, त्यो पनि सबैभन्दा ठुलो जमात, धेरै एकदम राष्ट्रका चाहिँ हाइएस्ट त्यो चाहिँ डिप्लोमेटिक मिसन्सका त्यो हाइएस्ट लेभलमा रिप्रेजेन्टेसन गरेर, त्यो पनि स्कुलमा पत्रिका पत्रिकामा आएअनुसार चाहिँ त्यो पनि सरकारले स्वीकृति दिएर भनेर हामी चाहिँ अलि चिन्तित भयौँ। कतै नेपाललाई त्यो प्रोक्सी वारको चाहिँ थलो बनाउनका लागि, नेपालको काँधमा बन्दुक राखेर कतै हाम्रो छिमेकीतिर पड्काउनका लागि यस्ता गतिविधिहरू भइरहेका छैनन्। सरकार सचेत हुनुपर्छ, नागरिक सचेत हुनुपर्छ, तपाईँहरू पनि सचेत हुनुपर्छ भने हामीले त्यहाँ नागरिक कुन कुरा गरेका छौँ हामीले? नागरिकहरू पनि सचेत हुनुपर्छ। हामीले अरूको कुरा गरे होइन, चिनको सुरक्षा हामीले जोगाएर जोगिन्छ र? त्यो त महाशक्ति राष्ट्र हो, हामीले लडिदिने हो र चिनको लागि? त्यो त चिनसँगको अर्को राष्ट्रको द्वन्द्वमा हामी बिचमा पर्न पर्दैन, हामी बस्न चाहँदैनौँ पो भने हो, हामी प्रयोग हुन चाहँदैनौँ, त्यति मात्रै भने हो। कतिपय साथीहरूले चाहिँ तपाईँहरूले हेर्नु भएको थियो कि थिएन भन्ने, अनि 2015मा पनि यस्तो जन्मोत्सव मनाइरहेको थियो। त्यो चाहिँ लीलामणि पौडेल मुख्य सचिव थियो, महेन्द्र बहादुर पाण्डे चाहिँ परराष्ट्र मन्त्री थियो। अनि त्यो के हेरेर बसेको थियो? तपाईँलाई जानकारी होस्, म 2003मा लासाको लागि महावाणिज्य दूत भएर गएको, त्योभन्दा पहिला म कूटनैतिक फाँटमा थिइनँ। त्यसपछि आजको दिनसम्म हरेक पटक मैले भन्ने गरेको के हो भने नेपाललाई चीन विरोधी गतिविधिको अखाडा बनाउन दिनु हुँदैन, त्यो हाम्रो राष्ट्रिय हितको विरुद्धमा छ। त्यो चीनको स्वार्थको कुरा छोडिदिउँ, चीनको स्वार्थ के के होला, उसले आफ्नो स्वार्थको रूप सुरक्षा आफै गर्छ। हाम्रो स्वार्थ, हाम्रो राष्ट्रको स्वार्थ के हो भने हामी कुनै पनि शक्ति राष्ट्रको द्वन्द्वको चपेटामा चाहिँ हामी पर्नु हुँदैन, कुनैको पक्ष लिनु हुँदैन। त्यो पक्ष लिँदा बित्तिकै हामी चाहिँ मिचिन्छौँ, थिचिन्छौँ। अहिले युक्रेन कस्तो भइरहेछ, शक्ति राष्ट्रको द्वन्द्वको चपेटामा पर्दा अहिले युक्रेनको हालत के भइरहेछ। त्यसकारण हामी हुँदैनौँ, हामी हुन सक्दैनौँ, हामी हुँदैनौँ भने मात्रै त्यो नेपालको हितमा छैन, त्यो नेपालको स्थायित्वको लागि त्यो उपयुक्त छैन, त्यो नेपालको सार्वभौमसत्ताको रक्षाको लागि ठिक छैन, त्यो नेपालको विकासको लागि ठिक छैन, त्यो नेपालको शान्तिको लागि ठिक छैन त्यो नीति। त्यही भएर त हाम्रो परराष्ट्र नीतिमा त्यो कुरा आएको नि त। अब यहाँ मान्छेले चिनको इन्ट्रेस्टको कुरा गर्छ भन्यो भन्छ, होइन साथी, त्यो के हो भने नेपालकै इन्ट्रेस्टको रक्षाको लागि हामीले कुरा गरेको हो। हामी त्यो द्वन्द्वमा पर्दैनौँ भने त्यो सधैँभरि विरोध गरिरहेछौँ। मेरो जानकारीमा भएअनुसार विगतमा सरकारले स्वीकृति दिएको जस्तो जानकारीमा छैन। विद्यालयमा त पनि विद्यार्थीहरू राखेर त्यो पृथकतावादी झन्डा राखेर कार्यक्रमहरू गरिरहनु, विगतमा प्रहरीले झन्डा खोसेका पनि उदाहरण छन्। त्यो के भनेको भने धार्मिक कार्यक्रम हो भने त्यही धर्ममा विश्वास गर्ने मान्छेहरू बसेर धार्मिक कार्यक्रम गर्नुहुन्छ, तर त्यसलाई नेपाललाई चाहिँ प्रोक्सीवारको थलो बनाउने गरी चाहिँ कार्यक्रम गर्न नदिउँ। त्यसमा हामी राष्ट्रको सबैजना एकमत भयौँ भने कुनै पनि शक्ति राष्ट्रको हिम्मत हुँदैन त्यसका विरुद्ध यहाँ नेपालमा गतिविधि गर्न, त्यो गर्न दिनु हुँदैन भन्ने कुरा मात्रै हो। पारदर्शी ढङ्गले सबै जनताको साथ लिएर राष्ट्रिय सहमति बनाएर वैदेशिक सम्बन्ध परिचालन गर्न म सरकारलाई पनि आह्वान गर्छु। तपाईँहरू सबैले पनि त्यसतर्फ काम गर्नका लागि म हार्दिक अनुरोध गर्छु। अत्यन्त चलायमान अवस्था भइरहेको हुनाले चनाखो हुन पनि जरुरी छ। त्यही अनुसार हाम्रा गतिविधिहरू सञ्चालन गर्नु पनि जरुरी छ। हामी कसैको छातामा जानको लागि गर्न खोज्या होइन, हामी हाम्रै राष्ट्रिय स्वार्थका लागि गर्न खोजेको हो त्यो कामहरू। अनि कतिपयले चाहिँ त्यो लिपुलेखमा भारत र चीन मिलेर बाटो खोल्दाखेरि वक्तव्य किन ननिकालेको भनेर सोधेको पनि भेटेँ मैले। त्यो लिपुलेख र मा भारत र चीनले बाटो खोल्दाखेरि विरोध गरेर पत्र लेख्ने बेलामा चाहिँ महेन्द्रबहादुर पाण्डे परराष्ट्र मन्त्री, म मुख्य सचिव थियो, त्यो चाहिँ फेरि उहाँले मान्छेहरू चाहिँ कसैलाई कसैको विचार आफ्नो कसैबाट प्रायोजित विचार थोपर्न पर्यो भने घटनाक्रमहरूलाई सेलेक्टिभ रूपमा लिने, त्यही बेला भएको दलाई लामाको जन्मोत्सव चाहिँ हाइलाइट गर्ने, त्यही बेला लिपुलेख र त्यो कालापानीको बारेमा लेखेको पत्रको चाहिँ उल्लेख नगर्ने र दुईटै विषयमा चाहिँ त्यही मान्छेलाई आलोचना गर्ने, त्यस्ता किसिमका प्रवृत्तिहरू नेपालमा, दोग्ला प्रवृत्तिहरू नेपालमा देखिन्छन्। अनि त्यो निरन्तर रूपमा यस्ता गतिविधि गर्नु हुँदैन भन्ने धारणा हिजो सरकारमा छँदा पनि थियो। त्यो म तत्काल सरकारमा बसेका सबै पदाधिकारीहरूलाई बारम्बार भनी पनि रहेको थिएँ, आफू पदमा आफ्नो जिम्मेवारी भएको बेलामा लेखेर पनि दिएको हो र आज पनि त्यही हो विचार, त्यो नै परिवर्तन भएको छैन। त्यस्तो गतिविधिहरू गर्न दिनु हुँदैन, त्यो हितमा छैन। र दुईटै मुलुकहरूले यदि हाम्रा दुईटा छिमेकीले पनि नेपालको सार्वभौम सत्ता र अखण्डता, हामी उनीहरूको सार्वभौम सत्ता अखण्डताको लागि हामी संवेदनशील हुने, तर उनीहरू हाम्रो सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताप्रति असंवेदनशील हुने कुरा पनि मान्ने हुँदैन। त्यो कुरा पनि हामीले राष्ट्रिय रूपमा एक भएर उनीहरूसँग वार्ताको टेबलमा राख्नुपर्छ। हामी तिम्रो राष्ट्रिय हितको विपरीत हामी काम गर्दैनौँ, तर तिमीले पनि हाम्रो राष्ट्रिय हित, सार्वभौम स्वतन्त्रता र अखण्डता विपरीतका क्रियाकलापहरू तिम्रो मुलुकमा गतिविधि गर्न पनि नदेऊ, अथवा तिमीले हाम्रो मुलुकभित्र त्यस्ता गतिविधि गर्नेहरूलाई प्रवर्धन पनि नगर। हामीले स्पष्टसँग भन्न सक्नुपर्छ। अब कुरा चपाएर भित्री कोठामा, अँध्यारो कोठामा एक्लै बसेर यो चाहिँ हामीले चाहिँ त्यस्ता मुद्दाहरूको सम्बोधन गर्न सक्दैनौँ। हामीले जनमतको भरमा राष्ट्रिय सहमति बनाएर उनीहरूसँग पारदर्शी ढङ्गले कुरा गर्ने र विश्वासको वातावरण बनाउने हो। तिम्रो विरुद्ध पनि हामी काम गर्दैनौँ, हाम्रो विरुद्ध पनि तिमी काम नगर र हामी समग्रमा यो क्षेत्रकै शान्ति, स्थायित्व र विकासका लागि सहकार्य गरौँ। र एउटा मात्र कुरा भनेर म बिदा हुन्छु। चीनले अहिले बहुध्रुवीय विश्वको एउटा ध्रुव चीन हो, एउटा ध्रुव मध्ये पनि मुख्य ध्रुव हो भन्छु मैले। अब अमेरिकाकै हाराहारीमा पुगिरहेको हुनाले गइरहेको बहुध्रुवीय र एक ध्रुवीय विश्व चाहिँ हामी जस्ता मुलुकका लागि चाहिँ त्यति उपयोगी भएन। त्यो किन भएन भन्दाखेरि जसले बनाएको थियो उसले आफ्नो हित रक्षाको लागि बनाएको थियो। हामी उसको मेनुमा मात्रै थियौँ, हामी टेबलमा थिएनौँ। त्यसकारण हामीले लाभ लिन सकेनौँ, न हामी शान्ति स्थायित्वको प्रत्याभूति गर्न सक्यौँ, न हामीले विकास गर्न सक्यौँ। तर अहिले नयाँ विश्व अर्डरको जुन खोजी भइरहेछ, इभोल्युसनको प्रोसेसमा छ, विकासको क्रममा छ, त्यसमा चीनले अहिले वकालत गरिरहेको विषय चाहिँ साझा हितका कुराहरू, साझा भाग्य समुदाय बनाउने कुराहरू, सहअस्तित्वका कुराहरू, साझा त्यो चाहिँ सिक्युरिटी भनेको चाहिँ कुनै एउटा मुलुक कुनै एउटा ब्लकको सुरक्षा महत्त्वपूर्ण हुने, अरू चाहिँ मरिरह्यो हुने। कुनै एउटा शक्तिशाली मुलुक छ भने त्यो चाहिँ सुरक्षित भइरहनु पर्ने, अनि कमजोर छ भने त्यो चाहिँ मरे पनि हुने, त्यस्तो सुरक्षा होइन। सेक्युरिटी is indivisible, यो विभाजन यो अविभाज्य छ। संसारभरि सबैका लागि सुरक्षाको समान सुरक्षाको प्रत्याभूति हुनुपर्छ। त्यस्तो वर्ल्ड अर्डर चाहियो भनेर चीनले भनिरहेको हुनाले हामी जस्ता मुलुकहरूको स्वार्थ जहाँ मिल्छ त्यो अवस्थामा चाहिँ नयाँ विश्व अर्डर बनाउने क्रममा चाहिँ चीनसँग र त्यस्तै किसिमको वकालत गर्ने अरू राष्ट्रहरूसँग पनि हामी चाहिँ साझेदारी गर्नुपर्ने खाँचो छ। चीनको आर्थिक सामाजिक विकासबाट लाभ लिनुपर्नेछ। हाम्रो सार्वभौम सत्ता, स्वतन्त्रता, क्षेत्रीय अखण्डताको रक्षाको लागि चीनको निरन्तर समर्थन प्राप्त गर्नुपर्नेछ र नयाँ बन्दै गरेको विश्व अर्डरमा हामी जस्ता मुलुकहरूको स्वार्थको रक्षाको लागि सहकार्य गर्नुपर्छ। यो तिनवटा कारणले गर्दाखेरि हामीले चीनसँगको सम्बन्धलाई बढी बुद्धिमत्तापूर्ण, संवेदनशील भएर र राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि बढाउनु पर्ने खाँचो देख्छु। मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
चीनको, हाम्रो उत्तरी छिमेकी चीनको यो एउटा भूगोल, यो चाहिँ जुन भू राजनीति छ त्यसकोमा अलिकति म प्रवेश गर्न चाहेँ। त्यसमा उत्तरी छिमेकी मित्र राष्ट्र चीनको सीमा जोडिएका, ल्यान्ड बोर्डर जोडिएका 14वटा राष्ट्र छन्। 2003 भन्दा अगाडि चाहिँ उनीहरूले 15वटा राज्य भन्थे, सिक्किमलाई पनि जोड्थे। म जाँदाखेरि चाहिँ, म जुन बेलामा राजदूत भएर गएँ त्यो बेलामा चीनले 15वटा हाम्रा छिमेकी छन्, छिमेकी राष्ट्र छन् भन्थ्यो। पछि म फर्केर आउने ताकातिर चाहिँ त्यो 14मा भयो, किनभने सिक्किमलाई उनीहरूले पार्ट अफ इन्डियाको रूपमा चाहिँ स्वीकार गरे र यो एउटा तथ्य छ। दोस्रो कुरा, भारतका 6वटा 7वटा अफगानिस्तान समेत जोड्दाखेरि अब त्यहाँ काश्मीरको समस्याले गर्दाखेरि चाहिँ केही अन्यल छ, 7वटा भनौँ, 7वटा उसका चाहिँ छिमेकीहरू छन्। र हामीले हाम्रो फरेन पोलिसी तर्जुमा गर्दा या सञ्चालन गर्दाखेरि यो हेक्का राख्नुपर्छ कि भारत, नेपालको छिमेकी दक्षिणतिर भारत छ र भारतको उत्तरतिर हामी मात्रै छौँ, अरू छैनन् भन्ने कुराहरू प्राय यताकता हाम्रो चाहिँ त्यो विस्मृतिमा जान्छ, त्यो तथ्य होइन। र हामीले फरेन पोलिसी सञ्चालन गर्दाखेरि चीनको तर्फबाट हेर्दाखेरि 14वटा छिमेकी, चीनका 14वटा छिमेकी मध्ये नेपाल एउटा हो। र हामीले आफ्नो स्थान, चीनसँगको मित्रताको स्थान कहाँ तय गर्ने हो, त्यसको निमित्त बहुतै चनाखो भई बहुतै बुद्धिमत्तापूर्ण रूपले हामी लाग्नुपर्छ। त्यस्तै भारतसँगको सम्बन्धमा पनि हामी लाग्नुपर्छ। अब हेर्नुहोस् के हुन्छ भने परराष्ट्र नीति सञ्चालन गर्दा अहिलेका मित्रहरूले पनि भन्नु विश्वास, यो ज्यादै सुन्दाखेरि एउटा शब्द छ विश्वास, कन्फिडेन्स, कन्फिडेन्स बिल्डिङ भन्छ। त्यो कन्फिडेन्स बिल्डिङ यो हालसालै अहिले 2-3 महिना अगाडि बेलायतको राजा अमेरिकाको भ्रमणमा गएका थिए, चार्ल्स उनले त्यहाँ चाहिँ त्यहाँको सिनेट र कङ्ग्रेसलाई एड्रेस गरे संयुक्त रूपमा। त्यहाँ उनले चाहिँ के भने भने त्यो उनले बोलेको कुरालाई लिएर बिल क्लिन्टनले, पूर्व राष्ट्रपतिले, उनले एउटा वक्तव्यको सिरिज निकालेका छन्। त्यसमा उनले के भन्यो भने ट्रस्ट बिल्डिङ गर्नलाई दशकौँ लाग्छ, तर त्यो ट्रस्टलाई धाराशायी पार्न एकछिनको उनले चाहिँ त्यसलाई बिगार्न सक्छ। त्यसैले हामीले यो दुईटै मित्र राष्ट्र जुन चाहिँ हाम्रो भू राजनैतिक संवेदनशीलता छ, त्यो हाम्रो तर्फबाट हामीले त्यसमा कोसिस गर्नुपर्छ कि नेपालले अन्य छिमेकी मित्र राष्ट्र जुन दुईटा छन् हाम्रा, त्योसँगको ट्रस्ट, त्योसँगको विश्वास, त्योसँगको भाइचाराको सम्बन्ध, त्योसँग रगतको साइनो छ। हाम्रो उत्तरतिर पनि रगतको साइनो छ। हामी रोटीपेटीको कुरा भनेर प्राय चीनसँग, भारतसँगको कुरा गर्छौँ। चीनसँग पनि तिब्बतमा हाम्रो बिहाबारी भएन। हाम्रो अर्नीको गएर चीनमा त्यहाँ पनि बिहा गरेर बसेका थिए उनी 16-17 वर्षको नौजवान गएका थिए। उनले रेस्ट अफ आफ्नो सम्पूर्ण जीवन त त्यहाँ बिताए, पेकिङमा बिताए। त्यसैले त्यहाँ उनका चाहिँ बच्चा बच्चीहरू छन्, त्यो कति जेनेरेसन भइसक्यो अहिले। त्यसैले रगतको सम्बन्ध हाम्रो उत्तरतिर पनि छ। यो सब चिजलाई ख्याल गरेर यो परराष्ट्र नीति ज्यादै संवेदनशील छ, यसलाई सञ्चालन गर्नुपर्छ। र हाम्रा कतिपय मानेमा चाहिँ अब हामी के हेर्छौँ भने कि एकछिनको लाभको निमित्त सधैँ चाहिँ एउटा लाभै मात्रै लिने किसिमले पारस्परिकता हुनु पर्यो, लाभमा पनि चाहिँ पारस्परिकता हुनु पर्यो। हामीले भारतलाई पनि गुण लगाएका छौँ। हामी आज भारतसँगको सुमधुर सम्बन्ध खोज्दाखेरि के भारतको स्वतन्त्रता सङ्ग्राममा नेपाली राजनीतिज्ञहरू, नेपाली युवा त्यतिखेरका उनीहरूले कुर्बानी दिएका छैनन्, उनीहरूले जेल मेल भोगेका छैनन्। चाहे बीपी कोइरालाको नाम लिउँ हामी, चाहे सूर्यप्रसाद उपाध्यायको नाम लिउँ, चाहे मनमोहन अधिकारीको नाम लिउँ, उहाँहरूले भारतको स्वतन्त्रताको निमित्त इन्डियाका अन्य समकालीन नेताहरूसँग नेहरू, गान्धी, पटेल लगायत जयप्रकाश नारायणहरू साथसाथै उहाँहरू पनि जेल पर्नुभएको छ। हामीले कन्ट्रिब्युसन गरेका छैनौँ। त्यो चिजहरू हामीले हेक्का राख्नुपर्छ। इन्डिया जुन बेलामा चाहिँ स्वतन्त्र भयो 1947मा, त्यो बेलामा इन्डियन स्टेटलाई अङ्ग्रेजले के भन्यो भने तिमीहरू पाकिस्तानमा जान चाहन्छौ कि भारतमा जान चाहन्छौ, तिमीहरूले चोइस गर भन्दाखेरि हैदराबाद भन्ने एउटा अहिले त प्रान्त छ, एउटा स्टेट छ, त्यसको आफ्नै करेन्सी थियो, आफ्नै फौज थियो, आफ्नै झन्डा थियो। ऊ संयुक्त राष्ट्रसङ्घमा जान चाहिराखेको थियो, तर त्यहाँको निजामले स्वतन्त्र बस्ने, खास गरिकन दुईटा, हैदराबादको निजाम र काश्मीरको राजा, यिनीहरूले चाहिँ एउटा स्वतन्त्र अस्तित्वको लागि उनीहरूको पहल थियो। इन्डियाले हामीसँग चाहिँ बन्धक मार्यो, यहाँबाट चाहिँ हाम्रो सरकारले त्यहाँ फौजहरू पठाएर, हाम्रो गोर्खा बटालियनहरू पठाएर इन्डियाको एकीकरणको निमित्त, अहिलेको जुन इन्डियाको चाहिँ नक्सा छ त्यसको निमित्त नेपालले चाहिँ कुर्बानी गरेको छ, रगत बगाएको छ। त्यस पछाडिका जुन लडाइँहरू भए, चाहे पाकिस्तान इन्डिया बिचको लडाइँ होस् अथवा 1963को चीन र भारत बिचको चाहिँ द्वन्द्व हो, लडाइँ हो, त्यसमा पनि कयौँ गोर्खाहरूले चाहिँ, हाम्रा दाजुभाइहरूले चाहिँ रगत पसिना बगाएका छन्। त्यसको मूल्य छ कि छैन आज हामीले भन्न सक्नुपर्छ। तिम्रो देशको हिजोको एकीकरणमा भारतसँग र स्थायित्व र विकासको निमित्त हामीले कुर्बानी गरेका छौँ। हामी त्यही मित्रता, त्यही सदाशयता, त्यसको चाहिँ एउटा उचित त्यो सम्मान हामी तपाईँहरूबाट चाहन्छौँ भनेर हामीले भन्न सक्नुपर्छ। त्यस्तै उत्तरको चीन, मित्र राष्ट्र चीनसँग पनि हामीले भन्नु पर्यो कि चीनलाई जुन बेलामा रेड चाइना भनेर चाहिँ 1947 49 पछाडि, 1949 पछाडि 1971सम्म या 72सम्म नै भनौँ, एक किसिमले अलगाव गरेर रेड चाइना भनेर तिरस्कार गरेका थियो। इन्टरनेसनल फोरममा थिएन। ताइवानको एउटा टापु त्यतिखेर फार्मोसा भन्थे, त्यसलाई संयुक्त राष्ट्रसङ्घको P5मा राखेको थियो, मेनल्यान्ड चाइना थिएन। नेपालले सुरुदेखि नै चिनको पक्षमा वकालत गरेको छ। हाम्रो समर्थन, हाम्रो सबै किसिमको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा चिनलाई चाहिँ सामेल गर्नुपर्छ। नेपालका प्रधानमन्त्री तत्कालीन बीपी कोइराला लगायत राजा महेन्द्रदेखि लिएर सबैले 1/4 अफ the world पपुलेसनलाई बाहिर राखेर संयुक्त राष्ट्रसङ्घ दिगो हुन सक्दैन, स्थायित्व प्राप्त गर्न सक्दैन र पिस र ट्रेन्क्विलिटी वर्ल्डमा हुन सक्दैन। त्यसैले तपाईँहरूले भनेको रेड चाइना होइन, यो चाहिँ अहिलेको लेजिटिमेट चाइना हो चाइनिज पिपुलहरूको, त्यसलाई स्थान दिनुपर्छ भनेर हामीले जहिले पनि करायौँ र जहिले पनि भोट दियौँ। र हुँदा हुँदा 1972मा निक्सनले भिजिट गरे चाइना, अब यसको बेग्लै कथा छ, त्यो लामोतिर नजाउँ। र साङ्घाई कोअपरेसन, साङ्घाई कम्युनिटी भन्ने चाहिँ 1972 फेब्रुअरीमा सही भयो। म यो किन भनिराखेको छु यो ऐतिहासिक तथ्य भने, त्यहाँ त्यो साङ्घाई कम्युनिटीमा यहाँहरूले हेर्नुभयो भने there is one China and that is People's Republic of China, and Taiwan does not represent a separate country. ताइवानलाई उसले मानेको छैन। त्यो 1972 को निक्सनको साङ्घाईमा भएको कम्युनिकेमा चीन र अमेरिकाको बिचमा चाहिँ सही भएको छ। त्यसलाई 1998मा बिल क्लिन्टनले चीनको भ्रमण गर्दाखेरि त्यहाँ फेमस एउटा वर्ड छ, थ्री नोज भन्ने, यो नो नो, तिनवटा नो। स्वतन्त्र ताइवान हुन सक्दैन, दुईटा चीन हुन सक्दैन र एउटै मात्रै चीन छ, त्यो भनेको चाहिँ पिपल्स रिपब्लिक अफ चाइना भनेर उनले बोलेका छन्। त्यहाँ पेकिङ युनिभर्सिटीमा पनि उनले बोलेका छन् र पब्लिक फोरममा पनि चाहिँ उनले बोलेका छन्। त्यसैले यस्ता धेरै पक्षहरू छन्। उनीहरूले अब यो त डबल गेम खेल्ने हो र साना निर्धालाई अप्ठ्यारो पार्ने हो भन्ने बेग्लै कुरा हो। र हाम्रो परराष्ट्र नीतिको मूलभूत सिद्धान्त हाम्रा छिमेकीहरूसँगकोमा हामी अखण्ड भारत चाहन्छौँ, हामी अखण्ड चीन चाहन्छौँ र हाम्रा मित्र राष्ट्रहरूबाट र सम्पूर्ण युएनका मेम्बरहरूलाई पनि अखण्ड नेपाल हामी चाहन्छौँ। नेपालको अखण्डताप्रति, नेपालको स्वतन्त्रता र हाम्रो सार्वभौमिक अखण्डताप्रति उहाँहरूको पनि कटिबद्धता हामीले खोज्नुपर्छ। हामीले चिन अब आज लिपुलेखको कुराहरू छ, त्यो ज्यादै त्यसमा हामीले वक्तव्य पनि निकालेका थियौँ 1.5-2 महिना अगाडि, हाम्रो वक्तव्य पनि छ, हामी सामूहिक रूपले पनि गरेका छौँ र हामीले धेरैपल्ट धेरै फोरममा बोलेका पनि छौँ। त्यसैले सोभरेन्टी भन्ने कुरा ठुलो र सानो हुँदैन, यो इक्वल हुन्छ। त्यो इक्वालिटीको बेसिसमा हामी सम्बन्ध विस्तार गर्न चाहन्छौँ र त्यसको निमित्त भू राजनीति is very important होइन। त्यसको निमित्त चाहिँ त्यो रेसिप्रोकल हुनु पर्यो। हाम्रा नेताहरूले चाहिँ कहिले यो बिग्रिन्छ त्यो बिग्रिन्छ भनेर होइन, खुट्टा कमाउनु हुँदैन, कुरा गर्न डराउनु हुँदैन, तर डराएर कुरा गर्नु हुँदैन। हाम्रा नेताहरू डराएर यो भन्दा के हुन्छ, मेरो पोजिसन के हुन्छ, म प्रतिको धारणा के हुन्छ भनेर त्यो भन्ने गरेका छन्। त्यो चाहिँ बन्द हुनुपर्छ। एउटा मलाई यो बोल्दा बोल्दा एउटा सम्झना आयो, यो डाक्टर केशरजङ रायमाझीले यो ओपन थिएटरमा बोलेको बिपीको डेथ हुँदाखेरि यो 1900 यो हाम्रो 2039 सालमा होइन बिपीको डेथ हो। उहाँले के भन्नुभयो बिपीप्रति श्रद्धाञ्जली दिँदाखेरि डाक्टर केशरजङ रायमाझीले, उहाँ प्रधानमन्त्री भएर बिपी 2016 सालमा इन्डिया भ्रमणमा गर्दा जानेभन्दा अगाडि रायमाझीहरूलाई बोलाउनु भएछ। मेरो अरू पुरानो मित्रहरूलाई याद पनि होला त्यो चिजहरू। र बोलाएर के भन्नुभएछ भने तपाईँ मेरो विरुद्धमा जुलुस गर्नुहोस्, नेपाली काङ्ग्रेसले इन्डियामा गएर के के गर्न लाग्यो, बिपी कोइरालाले के के गर्न लाग्यो, खबरदार यस्तो गर्नुहोला राष्ट्रहित विरोधी भनेर बिपीले स्वयं आफ्नो विरोधमा नारा जुलुस गर्नुको निमित्त उक्साउनु भएछ केशरजङ रायमाझीलाई। उहाँले भन्नुभएछ बिपी हामीसँग त त्यो क्षमतै छैन, पार्लियामेन्टमा हाम्रो 4वटा सिट छ, हामी मान्छे जुटाउन सक्दैनौँ, साधन स्रोत छैन। बिपीले भन्नुभएछ म मान्छे पठाइदिन्छु, म मान्छेको व्यवस्था गरिदिन्छु, तपाईँहरूलाई साधन स्रोत पनि को व्यवस्था गरिदिन्छु। राष्ट्रहितको निमित्त यो जरुरी छ। हेर्नुहोस्, राष्ट्रहितको निमित्त त विरोधी दलको नेतालाई आफू विरुद्ध बोल्न लगाएर इन्डियासँग जाँदाखेरि चाहिँ आफ्नो बार्गेनिङ पावर, नेपालको बार्गेनिङ पावर स्ट्रङ बनाउनको निमित्त यो हो डिप्लोमेसी। मेरो विरुद्धमा म उहाँ गएर भन्न सकौँ कि तपाईँहरूले यदि हामीलाई थिचोमिचो गर्न खोज्नुभयो भने म त फर्किने बित्तिकै कालो झन्डाले मलाई स्वागत गर्छ, मेरो त बेहाल हुन्छ, म त्यो गर्न सक्दिनँ। नेपालको यो यो चिजहरूको आवश्यकता छ, त्यसमा तपाईँहरूले हेर्नुपर्छ भनेर भन्नुपर्छ। त्यसको निमित्त मलाई बल दिनुहोस्। त्यो हो कूटनीतिक। र आज हामीलाई चाहिँ यो छिमेक सम्बन्धमा त्यसरी नै डटेर एउटा भिजन राखेर गुपचुप रूपले भ्रमण गर्ने होइन, सबैलाई साथ लिएर जाँदाखेरि के बिग्रिन्छ? योभन्दा अगाडिका डेली सबैलाई म राम्रो भन्दिनँ, तर अगाडि अगाडि जाँदाखेरि पनि चाहिँ कतिपय पार्लियामेन्टको मेम्बरहरूलाई साथ लिएर जाने थियो। हाम्रा परराष्ट्र मन्त्रीजी इन्डिया भ्रमण गर्नुभयो, को को गए, उहाँका पार्टीका बाहेक सायद अरू कोही गएनन्। चाइना जानुभयो, त्यस्तो यो त पार्लियामेन्ट्री सिस्टमको स्पिरिटको अनुकूल छ। यसले पार्लियामेन्ट्री सिस्टम या देश बलियो हुन्छ। त्यसैले देश बलियो बनाउने कुरा त्यो चाहिँ भाषणमा या सङ्ख्याले मात्रै पनि हुँदैन है। त्यो रूपमा चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। र हेर्नुहोस्, हामी ल्यान्डलक छौँ। अघि मैले भने हामी चाहिँ अब सी जिनपिङले 2019मा आउँदाखेरि अक्टोबरको यहाँ नेपालमा भिजिट हुँदाखेरि भन्नुभयो, नेपाल चाहिँ Nepal is no more a landlocked country, Nepal, we will build a Nepal which will be land link country in the future, होइन। उहाँले ल्यान्ड लिङ्कको कुराहरू गर्नुभयो, त्यो पोजिटिभ नोट हो। हामीले त्यसलाई समातेर चिनसँग पनि चाहिँ सौहार्दता मेन्टेन गर्न सक्नुपर्छ, त्यो प्रोजेक्टहरू अगाडि बढाउन सक्नुपर्छ। र नेपाल मात्रै संसारमा एक्लो ल्यान्डलक कन्ट्री होइन, ल्यान्डलक कन्ट्री 50औँ होला होइन, अहिले मैले तथ्याङ्क ल्याइनँ, सायद 40, 42, 45 कति होला। तर डबल ल्यान्डलक कन्ट्री पनि छन्। हामी त एउटा सिङ्गल यहाँबाट भारत भएर बे अफ बङ्गालमा जान्छौँ, चिनबाट भए पनि प्यासिफिक इन्डियन ओसनमा हामी छिर्न सक्छौँ। तर डबल ल्यान्डलक कन्ट्री, एउटा ल्यान्डलक कन्ट्री छिरेर अर्को ल्यान्डलक कन्ट्री भएपछि मात्रै समुद्रमा जाने मुलुकहरू पनि छन्। त्यो मुलुकहरू सर्भाइभ गरिरहेछ। सेन्ट्रल एसियामा उज्बेकिस्तान भन्ने कन्ट्री छ, त्यसका 5वटा छिमेकी छन्, त्यो 5वटा डबल ल्यान्डलक कन्ट्री छन्। उज्बेकिस्तानले त्यो डबल ल्यान्डलक कन्ट्रीलाई दुईवटा, उसको हामी त सिङ्गल ल्यान्डलक छौँ, यतातिर इन्डिया एउटा छ, अर्कोतिर चिन छ, त्यस पछाडि त हामी समुद्रमा पुग्छौँ दुईतिरबाट। त्यहाँ त दुईवटा कन्ट्रीलाई पार गरेर मात्रै जानुपर्छ र त्यो पनि पाँच पाँचवटा कन्ट्रीले घेरिएको छ उज्बेकिस्तान। त्यो कन्ट्रीले डेभलप गरिरहेको छ, त्यसको फरेन पोलिसी के छ त्यो विचार गर्नुपर्छ पर्दैन हामीले। मङ्गोलिया, हामी चिन र भारतको कुरा गर्छौँ, रुस र चिनको बिचमा छ, त्यसले लिने फरेन पोलिसी के छ? ऊ थर्ड नेबरको कुरा गर्छ। हामी आकाशको छिमेकी भन्छौँ अमेरिकालाई। धेरै चिजहरू कतिपय भाषामा शब्दावलीमा फरकहरू होलान्, तर हामीले चाहिँ अब डिप्लोमेसी भने शब्दहरूमा प्ले गर्ने नै हो। शब्दहरूमा हामीले प्ले गर्न सक्यौँ भने त्यो डिप्लोमेटिक सर्भाइभल हुन्छ, डिप्लोमेटिक विन हुन्छ। यो भन्ने कि नभन्ने भनेर हात जोडेर हात मालिस गरेर बस्यो भने र समस्याहरूको चाहिँ चाङ कार्पेट मुनि लुकाएर राख्यो भने त्यसले चाहिँ डिप्लोमेसी हुँदैन, होइन। त्यसैले र मङ्गोलियाले अपनाउने फरेन पोलिसी, स्विजरल्यान्ड न्युट्रल एउटा कन्ट्री छ, फर्स्ट वर्ल्ड वारमा पनि सेकेन्ड वर्ल्ड वारमा पनि त्यो न्युट्रलिटीको थ्रुबाट उसले चाहिँ त्यत्रो इकोनोमिक डेभलपमेन्ट गरेको छ। एकातिर चाहिँ त्यो अस्ट्रिया छ, दुईवटा कन्ट्री को बिचमा छ स्विजरल्यान्ड पनि, उनीहरूले त्यहाँ सर्भाइभ गरिराखेका छन् भने आज नेपालले चाहिँ हो कसैलाई युज गर्नु हुँदैन, एउटाको पक्ष लिएर अर्कोसँग लाग्ने होइन। किनभने मैले अघि नै निवेदन गरेँ, चिनका अहिले 14वटा छिमेकी छन्, हामी नेपाल मात्रै होइन, ए भारत नभए चिन छ, चिन नभए भारत छ भनेर त्यसरी चाहिँ हेर्नु उनीहरूका they have many priorities, they are world players. China पनि इन्डिया पनि उनीहरू वर्ल्ड प्लेयरहरू हुन्, हाम्रो मात्रै नेपालको मात्रै चिज हेरेर बस्न सक्दैनन्। त्यसैले हामीले हाम्रो रोल इन्डियासँग पनि चिनसँग पनि हाम्रो चेसको गोटी कसरी प्ले गर्ने त्यो स्किल त चाहियो नि त। त्यो स्किलको निमित्त सबै आफै मात्रै जान्ने भनेर बस्यो भने त्यो कति हुनसक्छ र कन्सल्टेसन इत्यादि चाहिँ गर्यो भने के फाइदा हुन्छ। अब म एक दुईवटा कुराहरू भनेर यो दुइटै मुलुकहरूबाट अब भनौँ न, भू राजनीतिमा छिमेकको सम्बन्धबाट त सबभन्दा मुख्य कुरा आफ्नो स्वतन्त्रता र सार्वभौमिकतालाई बचाउ गर्नु पर्यो नम्बर एक। दोस्रो चाहिँ आर्थिक विकास गर्नु पर्यो र जनतालाई सुख समृद्धि र विकासको प्रतिफलहरू दिन सक्नु पर्यो। त्यसका निमित्त केही आधारभूत आवश्यकताहरू छन्, त्यो कुरा पुरा गर्नु पर्यो नि त। अब हामी चाहिँ हाम्रो रिसोर्सेसहरू के छ, आज हाम्रो स्ट्रेन्थ के? हामीले गल्फमा मान्छे पठाएका छौँ, मान्छे बेचेर त्यसबाट आएको रिमिटेन्सबाट देश चलाउने। What is our strength? आज हामी चाहिँ खाद्यान्नमा हेर्नुहोस्, ब्लकेटको बेलामा यो 72को ब्लकेट, 2015को ब्लकेटको बेलामा इन्डियाले चामल एक्सपोर्ट गर्दैन बाहिर भन्दाखेरि हामीले पैसा तिरेर किन्नको निमित्त उसको चाकडी गऱ्यौँ। यो 2015को कुरा म यहाँ निवेदन गर्दैछु। पैसा तिरेर किन्नको निमित्त पनि हामीले चाकडी गर्ने, हेर्नुहोस् त कति परावलम्बी रहेछौँ। आज खरबौँको हाम्रो चाहिँ 15-16 खरबको ट्रेड डिफिसिटहरू छ भने के के चिजमा चाहिँ हाम्रो भल्नरेबिलिटी छ, हामी के के चिजमा विक छौँ, त्यसको लेखाजोखा सरकारले गर्नुपर्छ कि पर्दैन? प्लानिङ कमिसन के के हेरेर बसिराखेको छ? इन्दिरा गान्धीले जुन बेलामा चाहिँ उनी प्रधानमन्त्री थिइन् त्यो बेलामा इन्डिया हामीले एक्सपोर्ट गर्थ्यौँ यहाँबाट चामलहरू, नेपालबाट गहुँ चामलहरू एक्सपोर्ट हुन्थ्यो, अन्य खाद्यान्नको चिजहरू पनि जान्थ्यो। नेपाल जस्तो मुलुकहरूबाट पनि हामीले इम्पोर्ट गर्नु पर्यो भने यो लज्जाको विषय हो। हामी चाहिँ सोभरेन हुन सक्दैनौँ, स्वतन्त्र हुन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि उनले ग्रिन रेभोल्युसन भनेर पन्जाब र हरियाणाबाट सुरुवात गरेर त्यो ग्रिन रेभोल्युसन आज इन्डिया चाहिँ एक्सपोर्ट गर्ने one of the largest exporter of food grains in the world. त्यसैले रिस गरेर एकछिन पाखुरा ठटाएर त्यो फरेन पोलिसी हुने होइन। एकदम बन्द कोठामा बसेर अँध्यारोमा के के चिजहरू सोचेर पनि चाहिँ फरेन पोलिसी हुँदैन, सञ्चालन हुँदैन। त्यसको निमित्त चाहिँ मेहनत गर्नुपर्छ, त्यसको निमित्त सक्रिय हुनुपर्छ होइन। र मैले हेर्दाखेरि 4-5 हजारवटा चिजहरूलाई हामीले ध्यान दिनुपर्छ। हाम्रो नेपालको स्ट्रेन्थ भनेको चाहिँ सफ्ट पावर हो। हामीले सफ्ट पावर डिप्लोमेसी गर्नु पर्यो। सफ्ट पावर भन्नाले एजुकेसन, हेल्थ, खाद्यान्न छँदैछ, खाद्यान्नलाई त it is one of the security items in the world. हामी खाद्यान्नमै परनिर्भर भयौँ भने भोलि कसरी चाहिँ हामी अप्ठ्यारो परेको बेलामा, क्राइसिसको बेलामा कसरी सञ्चालन गर्छौँ? त्यसैले यस्ता चिजहरू जुन चाहिँ सेन्सिटिभ चिजहरू हुन्छन्, चिनमा हिजो त्यही थियो। 1958को चाहिँ चाहे ग्रेट लिप फरवर्ड भनौँ अथवा चाहिँ पछि कल्चर रेभोल्युसनको बेलामा भएको लाखौँ मान्छे त्यो भोकमरीले मरे। आज चिनमा चाहिँ 2-3 वर्ष पानी परेन भने पनि उनीहरूले सर्भाइभ गर्छन्, उनीहरूसँग फुड स्टक छ, बफर स्टक छ। नदीलाई दक्षिणतर्फ पानीहरू दक्षिणमा छ चिनको, कृषियोग्य जमिनहरू नर्थमा छ, दक्षिणबाट नर्थमा उत्तरतिर चाहिँ नदी फर्काएर गरेका छन्। गर्नु पर्यो नि प्रयास। हामीले मेची महाकाली किन नजोड्ने? एकै दिनमा हुँदैन। हामी राजमार्ग बनायौँ, पूर्व पश्चिम राजमार्ग भने भोलि ल्यान्ड लिङ्क गरे जस्तै रिभर लिङ्क किन नगर्ने? पहिला कोशी र मेची गरौँ, त्यस पछाडि कमला नदीमा आउँला, अनि नारायणीमा आउँला, बिस्तारै बिस्तारै त्यसरी नै जोड्दै जाउँ न। एकै दिनमा हुँदैन, दशकौँ लाग्छ। चिनले पनि यो सन यात सेनले गरे हो, दक्षिणतिरबाट त्यो नदीलाई उत्तरतिर लाने परिकल्पना 100 वर्ष पछाडि चिनले त्यो पुरा गर्यो। त्यसैले नेता भने त्यही हो, त्यो भिजनरी हुनु पर्यो, त्यसले चाहिँ काम गर्नु पर्यो। हो कि। र मैले हेर्दाखेरि चाहिँ यो अघि सफ्ट पावर भने हेर्नुहोस्, अहिले नेपालको पपुलेसनलाई हामीले डिभिजन गऱ्यौँ भने हाम्रो कृषिमा कति व्यक्तिहरू छन्? करिब 60-65% जनसङ्ख्या कृषिमा आधारित छ। त्यसको जिडिपीको कन्ट्रिब्युसन कम होला, अहिले त्यसको पनि आधा भयो होला, 20, 25, 30% होला। तर कृषिमा आधारित जनसङ्ख्या त त्यत्रो ठुलो छ। हाम्रो यहाँका खेत बाँझा छन्, हाम्रो म्यान पावरहरू बाहिर गइराखेका छ। हो त्यसको कसरी सामञ्जस्यता गर्ने? त्यसैले कृषिको उत्पादन, कृषिको उत्पादकत्व, कृषिको मार्केटिङ गर्नुपर्छ कि पर्दैन? पैसा तिरेर किन्दाखेरि पनि चाहिँ चाकडी गर्नुपर्ने स्थितिबाट नेपाललाई बाहिर ल्याउनुपर्छ कि पर्दैन? यहाँ स्किल, अहिले यहाँ नेपाल, हाम्रो काठमाडौँ लगायत नेपालभरिको कन्स्ट्रक्सनमा को काम गर्छ, को लेबर छ? हामीले एकछिन हेऱ्यौँ भने हामीलाई थाहा हुन्छ। हाम्रा मान्छे 45-50 डिग्रीको तातोमा काम गर्न जाने, बाकसमा फर्किने, अनि यहाँ चाहिँ बाहिरको लेबरलाई लिएर आएर काम गराउने। गभर्मेन्ट कहाँ छ? हिजो कहाँ थियो, आज कहाँ छ, अब भोलि कहाँ होला? त्यसको निमित्त सोचाइराख्नु पर्यो। यस्ता चिजहरू छन्। त्यसैले चाहे स्किल डेभलपमेन्ट प्रोग्राम भनौँ र कृषि भन्दाखेरि मैले चाहिँ अलिकति व्यापक रूपमा त्यसमा हर्टिकल्चर आउँछ, त्यसमा चाहिँ फिसरिज आउँछ, त्यसमा चाहिँ यो धान मकै इत्यादि भन्ने मात्रै छ। हेर्नुहोस्, फोरेस्ट्री अर्को यस्तो भर्जिन एरिया छ। फोरेस्ट्री म हुँदैखेरि म फर्केको नै अहिले त 22-23 वर्ष भइसक्यो चिनबाट। चिनले त्यतिखेर देखाएको थियो बाँसको पातबाट बियर बनाउने, बाँसको पातबाट बियर बनाउने। हाम्रो त तराईदेखि उच्च हिमाली भेगसम्म त्यो हिउँ पर्ने क्षेत्र बाहेक सबै ठाउँमा बाँसको खेती हुन्छ। चुरेमा किन बाँस नलगाउने? आज तराईमा चाहिँ त्यो पानीको लेभल, वाटर टेबल कति तल गइसक्यो चुरेको दोहन हुँदा हुँदा। आज 200-300 मिटर तल गयो भने मात्रै पानी आउँछ। भने भोलि हामी त मरुभूमिकरण भइराखेका छौँ, आजैदेखि सुरु छ त्यो प्रोसेस। भने चुरेर भरि हामीले बाँस कस्तो चिज रहेछ भने 2.5 देखि 3 वर्षमा म्याच्योर हुन्छ, त्यो ठुलो हुन्छ लगाएको 2.5 देखि 3 वर्षमा। कुनै चिजै होइन, त्यो आँखा झिम्काउने बित्तिकै त्यो जान्छ 2.5-3 वर्षमा। यो गर्यो भने जनताको खेती पनि हुन्छ, त्यसबाट पशुपालनहरूको वृद्धि हुन्छ। म हुँदाखेरि राजा वीरेन्द्रको भिजिट हुँदाखेरि एग्रिकल्चर फार्म उ गर्न लगाएँ। 6-8 महिनामा खसी बोकाहरू चाहिँ ठुलो यत्रो हुँदो रहेछ। 1-1.5 वर्षमा त त्यो 40-50 किलोको हुने त्यो फार्म। अब किनभने मैले गर्ने निर्णय त छैन, मैले सही गरेर कुनै परिवर्तन हुँदैन। राजासँग त मन्त्री गएका छन्, त्यहाँ बिजनेस टोलीहरू गएको छ, उनीहरूलाई देखायो भने घैँटामा घाम लाग्ला भनेर लिएर गएको, हेरे हेरे सक्यो, ए यति हो भने हिँडे, यहाँ आएर केही भएन। त्यो मैले कृषिको योजना अघि मैले निवेदन गरेँ, कृषिमा त्यत्रो भयो, त्यो देखेर मैले चाहिँ पहिला हामीले पढ्थ्यौँ त्यो गुड अर्थ भन्ने, चाइनामा कति ऊ छ भन्ने कुराहरू, त्यो हेर्दाखेरि चाहिँ ऊ भयो। कृषिमा डेभलपमेन्ट गरौँ भनेर मैले कृषिको 2001मा हेर्नुहोस्, यो विश्वासको कमी त्यहाँबाट पनि सुरु हुन्छ। हामीले एग्रिमेन्ट गरेका छौँ चिनसँग चाहिँ, चिनको प्रधानमन्त्री नेपाल आउँदाखेरि सिंहदरबारमा दुईवटा प्रधानमन्त्रीको रोबरमा दुईवटा मन्त्रीले सही गरेका छ 2001मा, यहाँहरूले चेक गर्न सक्नुहुन्छ त्यो। र त्यो चिज हामीले लागू गरेनौँ। मलाई चिनमा पठाएको थियो, मैले चिनको निमित्त काम गर्ने हो, नेपालले के फाइदा लिन सक्छ भन्ने। त्यसैले यस्ता चिजहरू छन्, यस्ता चिजमा चाहिँ हामीले ध्यान दिएर अगाडि बढ्यौँ भने नेपालको हित हुन्छ। र एउटा कुरा म लास्टमा भनेर म बिदा माग्छु, त्यो के हो भने कुनै पनि चाहे छिमेकी होस् चाहे अर्कोलाई दुश्मनको रूपमा अथवा चाहिँ हेयको दृष्टिकोणले नहेरौँ। अमेरिकाले जापानमा 1945मा बम गिरायो हिरोसिमा र नागासाकीमा। आज जापानको विकासको कारक को हो? अमेरिका हो। अमेरिकाले 20 वर्षसम्म करिब करिब भियतनाममा चाहिँ त्यत्रो बम्बार्डिङ गर्यो। आज Vietnam is doing miracle in the world, त्यसको चाहिँ इकोनोमी बुम भएर गएको छ। त्यो उसको आफ्नो पोलिसी पनि छ, त्यसको मुख्य साझेदार को छ, त्यहाँ इन्भेस्टमेन्ट गर्ने को छ? अमेरिका छ। त्यत्रो बम्बार्डिङ गरेर गएको मुलुकसँग उसको सम्बन्ध छ। भारतमा 200 वर्षसम्म चाहिँ अङ्ग्रेजहरूले शासन गरे, भारतले चाहिँ त्यही पार्लियामेन्ट्री सिस्टम, अङ्ग्रेजले लागू गरेको पार्लियामेन्ट्री सिस्टम फलो गर्यो। भने त्यो सबक सिक्ने हो, तर कसैलाई पनि चाहिँ एउटा कर्नरमा पुर्याउने किसिमको गतिविधिहरू गर्नु हुँदैन। हामीले चाहिँ अलिकति ब्रोडर, हामी सानो मुलुक छौँ तर हामीले भिजन राख्न सक्नुपर्छ र त्यो रूपले हामी अगाडि बढ्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। र अहिलेको युग चुनौतीपूर्ण युग छ। 1990 पछाडि जब कोल्ड वार अन्त्य भयो, 1991मा सोभियत युनियनको विखण्डन भएर 15-16वटा कन्ट्रीहरू बने। 2001मा चाहिँ जब 9/11 भयो, त्यसले अर्को डाइमेन्सन ल्यायो फरेन पोलिसीमा र आजको डाइमेन्सन ज्यादै खतरनाक छ। आज 4.5 वर्ष भयो रुस र युक्रेन बिचको युद्ध। अहिले 4 महिना नागिसक्यो यहाँ मिडल इस्टमा। त्यसले पार्ने असरहरू धेरै हुन्छ र हामी त यहाँ हाम्रो छिमेकमा 3वटा न्युक्लियर पावर छ, चाइना छ, इन्डिया छ, पाकिस्तान छ। कि चाहिँ नर्थ कोरिया जस्तो हुनु पर्यो, सानो मुलुक भए पनि न्युक्लियर पावर गरेर जसलाई चाहिँ प्रेसिडेन्ट निक्सनलाई, जोन्सनलाई पनि चाहिँ उसले आफ्नो जहाज कब्जा गर्दाखेरि चाहिँ उठाएर लिएर जान सक्यो, एउटा चाहिँ एपोलोजी मगाउन सक्यो। कि त्यस्तो गर्ने साहस राख्नु पर्यो, होइन भने बहुतै एउटा घनीभूत रूपमा विचार गरेर परराष्ट्रको मामिलामा चाहिँ अगाडि बढ्नुपर्छ। र एउटा जोन एफ केनेडीको कोटेसन म चाहिँ यहाँ एउटा निवेदन गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। उहाँले के भन्नुभएको छ भने, domestic policy can only defeat us, foreign policy can kill us. यो प्रेसिडेन्ट, अमेरिकाको प्रेसिडेन्ट जोन एफ केनेडीको भनाइ हो। डोमेस्टिक पोलिसीमा हामी फेल हौँला, क्रप फेलियर होला, दुनियाँहरू होला। फरेन पोलिसीमा डिल गर्दाखेरि चाहिँ हामी फेल भयौँ भने त्यसले चाहिँ राष्ट्रको अस्तित्व र अस्मितामा नकारात्मक असर पर्छ। यिनै कुराहरू निवेदन गर्दै म बिदा हुन चाहन्छु। र साथसाथै मैले एउटा किताब लेखेका थिएँ, म हाम्रो जगन्नाथजीलाई यो एउटा दिन्छु पनि, मेरो किताब पुस्तक ग्रहण गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।